अनि कहाँ मन्दिपलाई छोड्ने कुरा गरेको त?
अब के गर्ने त, उपाय के छ त?
कस्तो के अरे मन्दिपले कम माया गर्छ तपाईँलाई?
अँ, देखियो माया।
त्यो साइको भइसक्यो तपाईँको मायामा।
अँ, देखियो माया।
होइन, केटाले माया देखाउनु जान्दैन के, मनभित्र हुन्छ, थाहा छ थाहा छैन। केटाले जबसम्म आफ्नो मनमा 100% हुँदैन नि त्यो माया सो गर्दैन।
अहिले त यस्तो मारौँला काटौँला जस्तो गर्छ, भोलिको दिन सँगै भयो भने त्यसले हात हाल्दैन भन्ने के ग्यारेन्टी?
सुन्नु है, सुन्नु न, तपाईँहरूको बिचमा यस्तो यस्तो भयो?
केही भएन,
यस्तो यस्तो भएको छैन?
केही भएन।
अनि यस्तो यस्तो भएको छैन भने अनि किन टेन्सन लिनु त?
ल,
फिजिकली भएको छैन भने मेन्टलीमा किन जानु त? यसको र मेरो त भएको छैन, यसले कति आइज आइज भन्छ, म जाँदिनँ।
love is not only about physical.
के हो
Physical के छ के त?
धेरै साइको फेरि उटपट्याङ उटपट्याङ कुरो गर्छ, हानिदिन्छ नि थाहा हुन्छ अहिले।
तेरो मेरो बिच यस्तो के भएको अहिलेसम्म?
अनि के मैले बोलाएको त तँलाई अहिलेसम्म?
मैले चाहेको छैन नि त,
मलाई त चाहिएको नि
फिजिकल
तैँले चाहेको छैन।
फिजिकलको लागि।
हुँदैन माया हुन्छ भनेर चाहिँ तिमीहरूलाई कसले पाठ पढायो?
यसले
हावा हावा कुरा गर्छ,
मैले सोधेको अब फिजिकली भएको छैन भने किन मेन्टलीमा लिनु भने ठिक हो कि पातलो?
त्यस्तो होइन
अहिले फेरि।
यसको भाषा हेर्नु नि दिदी फेरि।
बेबी पाउने तिमी कहिले पनि प्लानिङै गर्दैनौ क्या, जहिले पनि तिमी बेलुका भयो कि अघि घुर्नु थालिहाल्छ।
बिहेको
तिमीसँग स्ट्यामिनै छैन, स्ट्यामिनै छैन तिमीसँग।
स्ट्यामिना पनि चाहिँदैन, 10 सेकेन्ड भयो भने बेबी बन्ने त्यो खाले चाहिँ छ फेरि काउन्ट चाहिँ।
होइन, तिमी कहिले सिरियस भएर यो बारेमा कुरा गरेको छौ? गर्दैनौ नि होइन? म त्यही लाग्छ, स्ट्यामिना छैन तिम्रो, त्यो एकदम ब्याड ह्याबिट तिम्रो।
10 सेकेन्डमा पुग्छ नानी जन्मिसक्छ भन्ने छु त। अनि
अलिक कसरत गर होइन, न त यस्तै पाराले चाहिँ स्ट्यामिना पुरै घट्दै घट्दै जान्छ। अलिकति बडी उयो गर्नु परेन, स्ट्रेच गर्नु परेन पुरै।
त्यसको लागि आफू पनि कसरत गर्ने, हेर्दाखेरि नै ओ my God भन्ने टाइपको, अनि मात्रै हो। म मेरो बच्चाहरूलाई माया गर्छु एकदमै होइन, मेरो बच्चाहरूलाई म माया गर्छु, प्रोडक्टिभ हुन्छु, ठाउँमा हुन्छु, तर अब 24 घन्टा त सँगै त हिँड्दैन नि त। अनि हो त्यो कुरामा चाहिँ कसरी चाहिँ त्यो गर्नु सकिन्छ भनेर तिमीलाई मैले भन्दा भन्दा पनि तिमीलाई बार बार त्यो गरेको रिपिट गरेको गरेको थियौ क्या।
यस्तो क्या, म त्यो बेला एकदमै धेरै ट्रमामा थिएँ क्या। त्यो बेला ट्रमा भनेको त आक्वाकै गर्ने कुरा हो नि होइन? तिमीले त्यो महसुस त गर्नु सक्छ होला, लाइक अँ लेक्सीलाई यस्तो गरेको रहेछ भनेर, बट त्यही भएर म त्यो बेलाको लेक्सी भएर त तिमी त्यहीँनिर त बुझ्नु सक्दैनौ नि त मलाई, सक्छौ? म त्यो बेला कति पेन थियो होला मलाई होइन, कस्तो कन्डिसन थियो होला मेरो होइन, म किन बाउलाई यति धेरै नफरत किन गरेँ होला होइन। म के अरे टु फेसेस गरेर म यो कहिले भन्न सक्दिनँ कि म होइन म बाउलाई माया गर्छु, म कहिले भन्न सक्दिनँ, म मेरो बाउलाई कहिले माया गर्नै सक्दिनँ।
यस सर, हजुरको अर्डर?
ए फेरि भन्नुभयो नि हजुरलाई।
Yes.
Chicken chilli boneless spicy तपाईँ जस्तै। हजुर हजुर, त्यो धेरै फ्लाइट छ होइन फेरि।
Chicken chilli baby?
Baby को बेबी? कस्तो baby?
Sorry sir, Chicken chilli
baby होइन, मलाई पनि बेबी भन्दा के हुँदैन। ओके, अर्को चाहिँ spring roll.
spring roll. I'm sorry sir, हाम्रोमा यो दुइटै अभाइलेबल छैन, हजुर अरू क्याफे जान सक्नुहुन्छ नियर बाई।
बहिनी एउटा काम, म्यानेजरलाई बोलाएर लिएर त म भन्छु, मेन्युमा किन राखेको छैन भने त झुट बोल्ने?
छ छ छ त सरी सर, Sorry sir.
ए ए एक्टिङ।
एकैछिन है, म आइहालेँ सर।
ए चाँडै आउनु भएछ त पानी लिएर। अन्त
बेबी तपाईँ कसरी
किन आउनु हुँदैन? भोक लाग्यो मलाई पुरा, यहाँ ठ्याक्कै निस्किँदै थिएँ म।
सबैजना गइहाल्नु न, कस्तो मैले झन् नआउनु भने होइन बेबी।
कस्तो राम्रो छ त ड्रेसमा, लास्ट राम्रो दियो कस्तो। ओके
ए मैले भने भने तपाईँले नआउनु भने मलाई लाज लाग्छ भनेर।
के म खाना खान आउनु यहाँबाट ठ्याक्क गइरहेको थिएँ होइन, कस्तो भोक लाग्यो मलाई के थाहा तँ यहाँ छस् भनेर। अन्त
फोकसै गर्न पनि सक्दिनँ म।
किन फोकस किन भयो?
छिटो जानु, यहाँ जानु के
कस्तो म्यानेजर कस्तो जानु जानु भनेको चुलाएर बस्छु। खाना अर्डर गर्छु, कस्टमरलाई यसो हो तेरो बारा यही सिकिस् तैँले?
भन्नु के चाहियो?
कस्तो यस्तो यस्तो मुखले त भन्नु के चाहियो त? त्यो कुनै पनि रेस्टुरेन्टमा भन्दैन जस्तो के हो भन्नु के चाहियो?
बेबी मलाई लाज लागिसक्यो है, अक्वर्ड लागिसक्यो।
हाँस्दैन त एकचोटि, हाँस्दैन बेबी एकचोटि यसो।
बेबी जानु नि त। के चाहियो हजुरलाई?
हजुर एकैछिन म हेरिरहेको छु ल मेन्यु। हजुरको स्पेसल के छ होला यहाँ थाहा छैन?
छिटो न।
म पढौँ एकचोटि। सर sir पढ्नु पाउँछ।
Yes sir, please take your time.
हस् धन्यवाद। पानी चाहिँ तातो ल्याइदिनु भएको रहेछ, धेरै धेरै धन्यवाद।
Welcome sir.
के खानु
तपाईँलाई मनपर्ने चिकन चिल्ली छ, त्यति मात्र भए पुग्छ।
तपाईँले खाने कि मैले खाने मलाई भनिदिनुहोस् त प्लिज।
Sorry sir.
हस् धेरै धेरै धन्यवाद। ठिक छ, चिकन चिल्ली बोनलेस नै गरिदिनुहोस्।
हजुर,
त्यसपछि अर्को spring roll
Spring roll, chicken chilli.
Boneless.
हस् सर, मजा।
लेख्नेहरू लिएर आउनु पर्दैन नि त। ठिक छ।
Excuse me.
उसमाथि राख्नु ल बहिनी, त्यो टिप्ने त्यो डायरी देऊ त, त्यो माथि राखेर टिप्न सजिलो हुन्छ। बिल लाने डायरी छ नि, बिल लाने डायरी देऊ, त्यो माथि राखेर लेख्न सजिलो हुन्छ कि।
Yes sir, हजुरको अर्डर?
ए फेरि भन्नुभयो नि हजुरलाई
Yes,
chicken chilli boneless spicy तपाईँ जस्तै। हजुर हजुर, त्यो धेरै फ्राइड छ होइन फेरि?
chicken chilli baby.
Baby को बेबी? कस्तो baby?
Sorry sir, Chicken chilli,
baby होइन, मलाई पनि बेबी भन्दा के हुँदैन। ओके, अर्को चाहिँ spring roll.
spring roll. I'm sorry sir, हाम्रोमा यो दुइटै अभाइलेबल छैन, हजुर अरू क्याफे जान सक्नुहुन्छ नियर बाई।
बहिनी एउटा काम, म्यानेजरलाई बोलाएर लिएर त म भन्छु, मेन्युमा किन राखेको छैन भने त झुट बोल्ने?
छ छ छ त। Sorry sir, sorry sir.
ए ए acting
Spicy भन्नुभयो? अँ
होइन, स्विट स्विट, तिमी जस्तै स्विट चिटिक्क परेको
सर प्लिज फ्लर्ट नगर्नु होला, म मेरो अफिस मेरो कामको टाइममा छु म, अरू बेला भए भए।
यसो ल। एकछिन बस्नु, एकछिन बस्नु, ब्रेक लिएर।
सर यो हाम्रो रुल अनुसार मिल्दैन। स्पाइसी भन्नुभयो, too spicy? Please sir order.
पिरो नहुने गरी ठिक्कको स्पाइसी, यस्तो यस्तो गुलियो गुलियो खालको स्पाइसी बनाइदिनु न।
सर टिपिकल वर्ड भन्नु न प्लिज।
यस्तो यस्तो स्विट एन्ड स्पाइसी तिमी जस्तो क्या, अनुहार हेर्दा क्युट एन्ड स्विट, बट बानी बेला चाहिँ स्पाइसी खालको क्या।
सर प्लिज फ्लर्ट नगर्नु, मलाई लास्टै गाह्रो भएको छ कि म अर्को वेटरलाई बोलाइदिन सक्छु।
होइन होइन, मलाई एकजना कहाँ दुई तिनजना चेन्ज गर्नलाई एकजनालाई फेरि अर्डर भन्ने फेरि भन्ने गाह्रो हुन्छ नि त मलाई।
Okay sir, thank you for your order. अरू केही जुसहरूमा, ड्रिङ्क्स?
अनि यो पानी पनि अझै अलिक तातो पानी ल्याइदिनु न मलाई प्लिज है, तातो पानी ल्याइदिनु न।
सर हजुर।
मन तातो रहेछ, thank you.
ओके।
तातो पानी ल्याइदिनु ल, अनि चाँडै आउनु ल।
What? What?
यहाँ होइन, पेन ल्याउ त पहिला। ए हो, के भन्छ यहाँनिर चाहिँ तिमीले मेरो ब्याड हेबिट लेख अनि म तिम्रो ब्याड हेबिट लेख्छु ल।
Bad habit.
जुन कुरा चाहिँ सुधार्नु पर्ने छ।
अनि एउटा कपीले लिएर आउनुपर्छ, एउटा पेपरमा हुँदैन।
ल यता
कस्तो ब्याड हेबिट चाहिँ मतलब कस्तो के सुधार्नु पर्ने मतलब?
मतलब तिमीलाई मेरो के मन पर्दैन होइन, कुन बानीहरू चाहिँ मन पर्दैन होइन, जुन चाहिँ सुधारिदियोस् जस्तो लाग्छ हो त्यो कुराहरू बुझ्यौ कि नै?
अनि मेरो बानी तिमीलाई अहिलेसम्म थाहा छैन र एउटा पेजै चाहिन्छ तिमीलाई, कस्तो कुरा गर्छ यार।
त्यही त, तिमीले चाहिँ मेरो ब्याड हेबिट चाहिँ तिमीले लेख्ने हो के, बुझ्यौ?
ओके,
अन्त म तिम्रो ब्याड हेबिटहरू लेख्छु।
मेरो त केही त छैन। के लेख्छौ?
अहिले देख्छौ के के छ के के छैन भन्ने कुरा त्यहाँ लेख्दै गएपछि थाहा हुन्छ होइन। ल
लाइक कस्तो मतलब ब्याड हेबिट लाइक सबै एक्सप्लेन गरेर लेखिदिनु सबै यहाँ।
मन नपर्ने के ब्याड हेबिट भनेको के हो? एक्सप्लेन गर्दा पनि भयो, मुखले एक्सप्लेन गर्दा नि लेख न, टपिक त हुन्छ नि त ब्याड हेबिटको।
एक्सप्लेन गर्दा त प्याराग्राफै हुन्छ त अनि त्यसो त। तिम्रो त अन्त एक्सप्लेन गर्दाखेरि त तिम्रो त कहाँ यो यतिले पुग्छ त, यो कपी नै भरिन्छ।
त्यति धेरै छ, लेख लेख
नम्बर वान त के हो त्यो थाहा होला आफूलाई नै।
के। ल उता फर्केर लेख्ने, एकअर्कालाई नदेखाउने, बुझ्यौ?
उता फर्केर तिम्रो पो कपी छ त, म चाहिँ यसरी लेख्नु? नहेर न भइगयो त। अय्यो
ल रेडी है, लेखिसक्यौ?
भर्खर वान लेख्दैछु।
ले धेरैमा मेरो त एक दुईवटा होला है, होइन?
यहाँ अहिले सुनेपछि थाहा पाउँछु आफूले नै। नरिसाउनु, अहिले भनिदिएको छु। भरे ए बेइज्जत गर्छस् यताउता नभन्नु नि, फेरि भनिदिएको छु नि अहिले नै।
हजुर।
सर, हजुरको water.
अब पकाउँदैछ होइन, ठिक छ ठिक छ,
Sorry, I'm sorry, I'm sorry, I'm sorry.
एकैछिन ल।
अरू केही सर?
धेरै तातो भयो, अलिकति अलिकति कम्ती प्लिज।
सर, हाम्रोमा पानी सकिसक्यो।
ए यसो म्यानेजरलाई एकचोटि बोलाउनु, म पानी म ल्याइदिन्छु नि, पानी हेल्प गरिदिन्छु नि ल।
सर, बाहिर म हजुरको गर्लफ्रेन्ड होला, हुनेवाला वाइफ होला, तर यहाँनिर मेरो वर्क आवर चलिरहेछ, प्लिज।
अँ ए भनेपछि मलाई नचिनेको अब
बेबी, त्यस्तो हुन्न नि।
बेबी भनेस् त, baby भनेस् त अन्त मलाई बेबी हो कस्टमर पहिला भयो
Sir, please, please sir. For now हजुर मेरो कस्टमर हो सर।
कस्टमर। अनि त्यसरी गर्नु न त, छुच्चो छुच्चो कस्टमरहरू हुन्छ नि बेला बेलामा।
सर,
एउटा याद छ मेरो यस्तो छ क्या, सानो स्टोरी सुनाउँछु तपाईँलाई। मेरो गर्लफ्रेन्ड छ कि अबाउट टु बी वाइफ, पुरा छुच्ची छ। पक्क तातो पानी आयो भनेदेखि तातो पानी ल्याइदिनु होइन, तातो पानी ल्याउँदा होइन अलिकति अलिकति कम ल्याइदिनु नि, स्पाइसी होइन, अचार पुगेन। झोलमोमा खाँदाखेरि के गरेर थाहा छ, कस्तो पातलो भयो, अझै बाक्लो ल्याएन, अचार ल्याएर थपेर घोल्या हो क्या।
बेबी, हजुर मसँग सरी सर, हजुर मसँग रिभेन्ज लिन आउनु भए।
होइन सुन यस्तो रेफरेन्स ल्यायो होइन, यस्तो म पनि सिक्दैछु क्या मेरो गर्लफ्रेन्ड जस्तै अलिकति त्यो इन्ट्रेस्टिङ हुँ भनेर सिक्दैछु क्या, म प्र्याक्टिस गर्न आएको। अब तपाईँ पढ्नुहुन्छ मलाई थाहा थिएन यो कुरा।
सर, हजुरलाई यो लोकेसन कस्तो थाहा भयो?
म त भन्छु, म त यो बाटोमा सर बाइक चलाएर ठ्याक्क पेट्रोल सकेँ यहाँ अगाडि, भोक पनि लागिरहेको थियो, ठ्याक्कै छिर्दिएको। ओ my God, यस्तो राम्रो वेट्रेसहरू यहाँ आउँछ, अब त यहीँ खाना खानु आउँछु म त। खाना पनि हजुर जस्तै हुन्छ,
पानी चेन्ज गरिदिउँ सर? दुःख दिइरह हो,
अलिक स्विट बनाएर ल्याइदिनु हजुर जस्तै ल।
दुःख दिइरह हो,
होइन त्यतिमा तपाईँलाई दुःख भयो?
पानी छ्यापिदिउँ सर? सर,
ओए म्यानेजरलाई बोलाऊँ ओए।
लेखिसक्यौ?
अझै कम भयो।
कस्तो कम भयो, दिमागमा आइहाल्छ नि ब्याड हेबिट त, प्याट प्याट प्याट।
त्यही त दिमागमा आउँदाखेरि त यो पनि कम भयो, योभन्दा अझै पनि भन्नु मन थियो कि भनेर नि।
ल तिमीले मेरो वाला ब्याड हेबिट पढेर सुनौ,
अब तिमीले सुरु गरेको, तिमी भन, तिमीले भन् ए टपिक तिमीले लिएर आयौ नि त, तिमी भन नि त ल।
तिमी भन न। अब मलाई के के सुन्नु परेन, सुन नरिसाउ।
अँ म रिसाउँदैन।
ल सबभन्दा धेरै बकवास तिम्रो घुर्ने बानी, मलाई यति इरिटेट हुन्छ कसम भनेको।
अँ
तिमी बेला बेला आफै तर्सिन्छौ घुरेर, त्यो बाघ करायो भन्दा पनि बढी घुर्छ।
राति पनि तर्सेको थिएँ। सुतेको बाघ,
घरिघरि त मलाई कस्तो फिल हुन्छ थाहा छ, नाकमा चेप्ने भए पनि चेपिदिउँ कि जस्तो लाग्छ।
सुतेको बाघ हो है, धेरै टच नदे।
सुन अब यो एउटा भयो होइन, तै नतुईको कुरामा जनक जनक रिसाउँछ छोरी मान्छे भन्दा नि परतिर होइन, त्यो मलाई एकदमै मन पर्दैन। हेर
ताइना तुको कुरा हुँदैन, तिम्रो त्यो कुरा ताइना तुइको भएपछि मैले त्यो एक्सप्लेन गर्नु खोज्दा तिमीले बुझ्दैनौ, त्यही भएर झर्किन्छु म।
तिमी आफै झर्किरहेको हुन्छौ बेला बेला। छोरी मान्छेको मुड स्विङ हुन्छ नि, त्योभन्दा पनि बढी तिम्रो मुड स्विङ हुन्छ। अब अर्को कुरा, लुगा जिन्दगी धुँदैनौ, जिन्दगी लुगा धुएको आजसम्म मलाई थाहा छैन।
कसले पो भन्दैछ अहिलेसम्म चाहिँ कि तिमीले धोइदिएको थियौ?
अँ
पोइन्ट।
त्यो नङ काट्दैनौ, मैले कति दिन भइसक्यो त्यो नङ काटाउने।
नेल कटरै छैन दिस मलाई नेल कटर।
जहिले पनि नङ काट भनेपछि तिमीले के भन्छौ थाहा छ? ए आज त बुधबार हो, मेरो जन्मबार हो, ए आज त बिहिबार हो, कोही के गर्नु हुँदैन अरे, ए आज त सोमबार हो, के अरे शिवजीको पूजा गर्नुपर्छ अरे।
सोमबार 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 ए सोमबार र शनिबार म बार्छु, तँलाई थाहा छ। त्यो दिन त म केही पनि गर्दिनँ होइन। अनि अब रहेको कुरा बुधबार, बुधबारको दिन अब जन्मबार पऱ्यो, त्यो दिन त काट्दै काट्दिनँ, अरू उपेको दिन।
काट्ने चाहिँ कुन बार? नङ काट्नु नि बार हेर्छ यस्तो मान्छे।
अनि
तिमी लास्टै पाच्छौ, पेट तिम्रो कहिले पनि राम्रो हुँदैन, जङ्क फुड यति खान्छ तिमी, घरको कुरा भन्दा पनि।
अनि तिम्रो खानेकुरा तिमीले मिठो बनाउँदैनौ, नबनाइसकेपछि आफूले त्यो जङ्गल खाने बाध्य हुन्छ, अति त सहनु पर्यो।
हो हो, त्यो बानी कन्ट्रोल गर हेर, नत्र दुईवटा खाट बनाउनु पर्ने कन्डिसन आयो अब यता सर्ने बेलामा चाहिँ दुईवटा खाट बनाउनु पर्छ जस्तो छ।
ओके।
तिमी राति सुत्दा लास्टै टाँसिन्छौ क्या, अब टाँसिएको त ठिकै हो होइन, बुढा हो जे भए पनि, तर त्यो खुट्टा यस्तो चिसो हुन्छ, कहाँ लगेर पानीमा भिजाएर आउँछ कि के गरेर आउँछ, सातो जाने गरी चढाइदिन्छ। त्यही नराम्रो बानी छ, मलाई लास्टै मन पर्दैन साँच्ची भनेको।
अनि अरू
अनि अर्को एकदमै धेरै मलाई रिस उठ्ने, तिम्रो जहिले पनि मेसेज आउँदाखेरि किन उता फर्किन्छौ?
म्यासेज मात्रै होइन, फेसबुक खोलिसक्दा उता फर्किन्छु म। बानी बानी
किन? अनि फोन, तिम्रो फोन आइसक्नु हुँदैन, पुरै यो घरै घुमेर बोलिरहेको हुन्छ त नि,
हिँड्दै बोल्ने बानी छ मलाई।
मलाई मन परेन।
एक्सक्युज मी सर, यो चाहिँ हाम्रो लास्ट वाटर छ फर the day.
हजुर
यो बाहेक पानी नै छैन रे, भर्खर म्यानेजरले नै भन्नुभएको।
स्योर। अनि म गफ अब यो पानी मैले खाएर होइन, अब मेरो खाना आउँछ, खाना म अड्क्यो भनेदेखि के गर्ने? मलाई पानी छैन।
त्यसपछि चाहिँ पानी छ सर, चेन्ज गर्नको लागि चाहिँ पानी छैन सर।
ए पैसा दिएर मिल्छ
सर छिटो घर जानु।
चेन्ज गर्न? मिनरल वाटर बोतल त छ होला नि, बोतल नै छैन।
छैन सर।
यस्तो गरिदिनु न, यो अगाडि पानी पानी भयो मेरो फोनमा लाग्छ कि, एकदम लाग्छ मेरो पानी फोट्यो। यो पुछिदिनु न प्लिज अलिकति।
बेबी यो घर होइन सर, यो घर होइन।
मसँग रेस्टुरेन्टमा जाँदाखेरि मेरो गर्लफ्रेन्डले के भन्दैन, बेबी हेर्न पुरा फोहोर भयो, सफा गर्न लगाइदिनु न प्लिज भनेर भन्थ्यो कि मेरो गर्लफ्रेन्डले। कस्तो याद आयो क्या मलाई, त्यही भएर हजुर प्लिज सफा गरिदिनु न प्लिज प्लिज प्लिज। ओइ ओइ भनिदिनु भनिदिनु म्यानेजर, एकछिन म्यानेजरलाई बोलाउनु, म हेलो भन्छु।
सरी सर।
कस्तो कस्तो राम्रो सर्भिस, कस्तो एम्बियन्स मन पऱ्यो मलाई, गफ गर्छु नि एकछिन।
सर मेरो फर्स्ट स्यालेरी पनि आएको छैन, त्यस्तो चाहिँ नगरौँ न।
म भए त आधीमा निकालिदिन्थेँ, तर यहाँको राम्रो हुनुहुँदो रहेछ त, thank God. ए यता यता पनि थोरै यता पनि
भयो सर, घरमा भेट्छु नि मैले।
के अरे कि घरमा भेट्छु के भन्नुभयो हजुरले?
सरी सर, nothing.
हजुर के भन्नुभयो?
प्लिज सर, धेरै टर्चर भएछ नि।
ठिक छ। ए खाना कति टाइम लाग्यो? तपाईँ गफ मात्रै हान्ने, खाना पनि ल्याउने? खालि गफ मात्रै गर्ने, खाना त छैन हजुरको।
Sorry sir.
म्यासेज त आउनै हुँदैन तुरुन्तै, आम्मामा बिरालो गाए जसरी के के गरेको थियो,
अब कुकुरले खाएको जस्तो गरेर कस्तो कुरा गर्छ यार।
मलाई मन पर्दैन बुझ्यौ।
अनि
सुन म्याग्ने हाँस्ने होइन नि, के के कुरा उसलाई मन पर्दो रहेछ, मैले के के सुधार्नुपर्छ भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त होइन?
अँ भन न, ओके ओके भन न।
भन त। जाडो महिना सुरु भएदेखि नुहाउँदैनौ। मैले यहाँनिर बसेको कति दिन भयो, तिमीले नुहाएकै छैनौ।
दसैँ हो जहिले नुहाउनुको लागि कस्तो कुरा गर्छ यार। बर्थडे हो, दसैँ हो, चाडबाड जहिले नुहाउनुको लागि। माघे सङ्क्रान्तिमा नुहाइन्छ।
बुढी भएपछि टक्क छेउमा जाँदा यसो मगमग बास्ना आउनुपर्छ, न त गनायो भने बुढीहरू अलिक पर पर जान्छ।
ए कि त वर्ष, कि त नयाँ वर्षमा, कि त माघे सङ्क्रान्ति, दुइटामा एउटा हो।
दिनै नुहाउनु पर्यो अब, बुझ्यौ कि नै?
पानी त दिनु पऱ्यो नि त दिने नुहाउनुको लागि त।
अनि जहिले तिमी सपनामा अरू केटीहरूलाई देख्छौ, दुबई लगेको, थाइल्यान्ड लगेको, उता कहाँ लगेको सपनामा तिमी देख्छौ कि नभन?
मिल्यो त मिल्यो, केटीहरूलाई चाहिँ होइन, एउटालाई चाहिँ देख्छु, ज्याक्लिनलाई।
कसलाई देख्छौ?
ज्याक्लिनलाई चाहिँ देख्छु। अनि
अनि बेबी पाउने तिमी कहिले पनि प्लानिङै गर्दैनौ क्या, जहिले पनि तिमी बेलुका भयो कि अघि घुर्नु थालिहाल्छ।
बिहे
तिमीसँग स्ट्यामिनै छैन, स्ट्यामिनै छैन तिमीसँग।
स्टामिना पनि चाहिँदैन, 10 सेकेन्ड भयो भने बेबी बन्ने त्यो खाले चाहिँ छ फेरि काउन्ट चाहिँ।
होइन, तिमी कहिले सिरियस भएर यो बारेमा कुरा गरेको छौ? गर्दैनौ नि होइन? म त्यही लाग्छ, स्ट्यामिना छैन तिम्रो, त्यो एकदम ब्याड ह्याबिट तिम्रो।
10 सेकेन्डमा पुग्छ, नानी जन्मिसक्छ भन्ने छु त। अनि
अलिक कसरत गर होइन, न त यस्तै पाराले चाहिँ स्ट्यामिना पुरै घट्दै घट्दै जान्छ। अलिकति बढी उयो गर्नु परेन, स्ट्रेच गर्नु परेन पुरै।
त्यसको लागि आफू पनि कसरत गर्ने, हेर्दाखेरि नै ओ my God भन्ने टाइपको, अनि मात्रै त्यो खाले पुरा हुन्छ।
अनि अर्को कुरा, भाँडा कहिल्यै माझ्दैन। ल खाना पकाउन त तिमीले मलाई हेल्प गर्छौ, भाँडा माझ्नु तिमीले कहिले पनि हेल्प गर्दैनौ।
ए के हेल्प गर्छु, हेल्प एकछिन ल, एकछिन ल, हेल्प गर्छु खाना पकाउनेमा। 80% अफ the time म कुक गरिरहेको हुन्छु, तिमीले भाँडा मात्रै।
भाँडा मात्रै माझिरहेको हुन्छ तिमीले।
भाँडा तिमी कहिल्यै माझ्दैनौ, त्यो बानी सुधार, कहिलेकाहीँ हेल्प गर्ने गर आफ्नो बुढीलाई।
होइन होइन, यो कुरामा भाँडा तिमीले माझिरहेको छौ, माझ्छौ माझ्दैनौ भन्ने कुरा होइन। मैले पकाएपछि त तिमीले माझ्नु पऱ्यो अभियसली।
चरो ल्याइदिनु भयो त।
Excuse me, sir. Here is your order. Yes. Yes.
मैले फ्रुट स्यालाड, ए सरी स्यालाड अर्डर गरेको होइन नि। तपाईँको Favourite chicken chilli भन्नुभएको थियो, बिर्सिनु भयो तपाईँले?
हजुरको यही order. Oh, I'm sorry, I'm sorry, sir. तर अब के गर्ने सर, प्लिज गाली खान्छु। बेबी,
एकछिन कि मेरो गर्लफ्रेन्ड थियो कि, मेरो गर्लफ्रेन्ड छ कि, उहाँले अर्डर गर्दाखेरि चाहिँ चिकन फ्राई मोमोको सट्टामा कोथे मोमो ल्याइदियो भने पनि प्लिज रिटर्न गरिदिनु है, मैले जे अर्डर गरेको त्यही ल्याइदिनु न है भन्नुहुन्थ्यो क्या।
बेबी खानु न, गाली खान्छ प्लिज।
नि मेरो बेबी, तैँले यस्तै सबै बुझ्नलाई होइन, जाउ जाउ लिएर जाऊ, मैले जे अर्डर गरेँ त्यही चाहियो नि कस्टमरलाई। एक्सक्युज मी, म्यानेजरहरू कोही हुनुहुन्न?
सरी,
हजुर। ए एउटा पिस खान्छ लाग्न मिल्दैन,
प्लिज के यही लानु न
एउटा पिस
सर, यस्तो गर्न मिल्दैन,
लिएर जानु ल
मलाई कराउनु न त म्यानेजरले।
ल ल ल बेबी लैजा न, यो लैजा न।
अनि
ल पख अर्को भन्छु। मैले केही कुरा किनी मागेँ भने ल ल भन्छ, ल किनिदिन्छु किनिदिन्छु भन्छ, तर कहिल्यै किनिदिँदैन।
अनि पैसा राख्नु दिएको थियो र किन्नु पर्ने, कस्तो कुरा गर्छ यार।
यो के यो बानी केही कुरा याद पनि आयो होला होइन, झसँग 2-4 दिन अगाडि मैले किनी मागेको कुरा
के थियो भन त, भन न।
जुसर, जुसर के
के हो जुसर? सानो महँगो गर्छ है जुसरलाई, त्यो 500 रुपियाँ खालि ल्याइदिनु,
बट्टावाला मैले त्यो किनिदियो भनेको थिएँ, मैले पैसा पनि दिएको थिएँ, तिमीले किनेनौ पनि के भनेनौ पनि होइन, जस्ट बिर्सिदिन्छ तिमी, त्यो वास्तै छैन त्यो बारेमा।
बियर खाइदियो।
त्यस्तो गऱ्यो भने पनि बुढी टिक्दैन। हेर
कतिवटा खोट रहेछ यसको मनमा त, अझै भनेको भनेछ त नन स्टप यार।
मैले पुरा मेहनत गरेर खानेकुरा यति धेरै पुरा हुन्छ नि मनमा, म अब आज चाहिँ उसलाई म यस्तो मिठो बनाएर खुवाउँछु भनेर पुरा मेहनत गरेर बनाउँछु होइन, तर आजसम्म तिमीले तिम्रो मुखबाट नि कहिले पनि वाओ भनेको छैनौ क्या। मैले सोधिहालेँ भने पनि आफूले जानेर त कहिले वाउ नै भन्दैन। मैले सोधेँ कस्तो भयो भने नि ठिकै भयो ठिकै भयो मात्रै हुन्छ क्या, त्यहाँभन्दा कहिले पनि बढी हुँदैन।
यस्तो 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 जब एउटा मान्छे चाहिँ अर्को मान्छेभन्दा पकाउन म अलिकति ट्यालेन्ट हुन्छ नि, त्यो मान्छेले अर्कोले पकाएको मनै पराउँदैन। म इभन मेरो मम्मीले पकाएको त मन पराउँदिनँ बेला बेला,
त्यो बानी सुधार्ने होइन भने म किचनै छिर्दिनँ, त्यति हो त्यति हो, त्यति बानी सुधार्यो भने तिमी पर्फेक्ट।
कहिले चाहिँ छिरेको छौ र।
ल यति हो मेरो त।
अब अरू यति हो, यति हो। मेरो अब आउँछ प्राण।
जे पाए त्यही भनेको होला नि होइन।
जे पाइ त्यो भएकै कुराहरू भन्ने बानी छ ल। ओ हेलो,
ल भन।
ओभर इटिङ, जे पनि धेरै खान्छौ है। अब एक दुई दिन अगाडिको कुरा हो, मैले 7वटा रोटी लिएर आएको थिएँ, तिमी भनेको डाइटिङमा बस्छु भनेर तिमीले एउटा मात्रै रोटी खान्छु भन्यौ। लास्टमा कतिवटा रोटी भयो मलाई?
मैले चारवटा खाएँ,
अनि मैले कतिवटा खाएँ?
तिनवटा।
त्यति मात्रै होइन, जे कुरा पनि तिमी ओभर इटिङ गर्छौ, धेरै धेरै खान्छौ।
धेर खाएको पनि ब्याड हेबिट हुन्छ।
ल
के थियो कि हजुरको?
ए होइन, त्यही खाना अर्डर गर्ने मात्रै गरी रेडी भएको छैन? ए अन्त यो सानो रिक्वेस्ट, आउँदाखेरि उसलाई पठाइदिनु ल, योभन्दा अगाडि काली काली हाम्रो क्युटवालालाई पठाइदिनु न प्लिज। Thank you.
अनि अर्को सेयरिङ सेम सक्स, मेरो मोजा तिमीले लगाइदिरहेको हुन्छौ कि तिमीले मेरो मोजा लगाइदिरहेको हुन्छौ, मोजा कहाँ हुन्छ के हुन्छ केही थाहै हुँदैन। त्यो कारणले गर्दाखेरि मेरो खुट्टा बनाउने भइसकेको छ तिम्रो बानीले, त्यो बानीले गर्दाखेरि।
म आफै धुन्छु नि त, म आफै धुन्छु नि त।
धुए पनि त अब तिम्रो जिउमा परिसकेको मैले लाउँदा गनाउँदैन त, कस्तो कुरा गर्छ। त्यो बानी सुधार, त्यो बानी सुधार। युजिङ my T shirt, मेरो टी सर्ट प्रायः लगाइरहेको हुन्छ, अहिले खोलेर हेऱ्यो भने मेरो टी सर्ट लगाइरहेको छ पक्कै पनि
छैन, मैले मेरै लगाएको छु।
त्यो छ। अनि त्यहाँबाट रिलेसनसिपमा तिमी म्यान हुनु खोज्छौ, जे कुरामा पनि पोजेसिभनेस, जे कुरामा पनि त्यो उयो के अरे यस्तो गर्ने यस्तो भन्ने टाइपमा पर्छौ तिमी।
म जहिले म्यान हो म।
त्यो बानी सुधार, त्यो बानी
त्यो त छोरी मान्छे भएपछि त घरको लिड त गर्नु पर्यो त अनिखेर, न त
लिड गर्नु पर्यो भन्दैमा अब सबै गर्नु पर्यो। टोइलेटमा गयो, टोइलेट गइसकेर त्यो टोइलेट गरिसक्यो, त्यो बसायो, अनि त्यहाँबाट बेसिन फ्लस गर, कसलाई आउँदैन कमन सेन्स त्यति? मलाई फ्लस गर्नु आउँदैन टोइलेट र तिमीले मलाई भन्नुपर्छ?
त्यो त भन्नुपर्छ।
त्यो बानी सुधार।
जे कुरामा पनि यत्रो सानो टकमा पनि हो भने ओभर रियाक्ट गर्छौ, एकदमै ओभर रियाक्ट गर्छु। साह्रै नराम्रो बानी त्यो। I hate girls who over react over everything. त्यो बानी सुधार।
I hate girls.
Stop saying I'm in a diet. म डाइटमा छु भन्ने त्यो कुरो त्यो शब्दै ननिकाल मुखबाट तिमीले, त्यो निकाल्नु सुहाउँदैन तिम्रो मुखबाट, त्यसले तिम्रो मुखमा सुहाउँदै सुहाउँदैन।
ए my food is here, my food is here.
Baby please.
कसरी खिच्छ त भिडियो? खोइ हाल्नु न।
Sir please.
Yum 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 yum,
Sir here's your order.
thank you so much.
तपाईँले एक्सपिरियन्स वेटर पठाउँदा नि हुँदैन?
मलाई एक्सपिरियन्स होइन नि त, मलाई अलिकति
दुःख दिन आउनुभयो कि बेबीलाई हेर्न हो कि?
म यस्तो मेरो बेबीलाई हेर्न आएको, तर मैले मेरो बेबीलाई भेटिनँ। मैले वेटर रोसिका भेटेँ, मेरो वेडिङवाला रोसिका भेटिनँ नि त, त्यही भएर अन्त यस्तो बेबी त तैँले त ए काँटा धर्न चम्चा मात्रै ल्याइस्।
बेबी प्लिज। सर प्लिज छिटो खाएर जानु होला प्लिज।
खुवाइँदैन बेबी,
सर मिल्दैन प्लिज,
खुवाइँदैन के हुँदैन। एकछिन ब्रेक लिएर आइज नि त ल, 10 मिनटको ब्रेक लिएर आइज नि एकछिन।
मिल्दैन। काम गरेको धेरै नै भएको छैन सर प्लिज, टर्चर भइसक्यो।
त्यस्तो भन्ने कस्टमरसँग त्यस्तो भन्ने।
हेडाक भएर बेबी बेलुका आएर तपाईँले मालिस गरिदिनुपर्छ प्लिज Sir please.
को बेबी, कस्तो बेबी? अब खुवाइदिनु कि नै त खान त, सानो खान त ल। बेबी त थाकिस् होला, दिनभरि खाइस् होला।
सर मिल्दैन सर.
यस्तो गर्नु त ल, नखाने स्योर।
Yes sir.
Kiss खान त गाला मिच्दैन, गाला मिच्दैन, गाला चाँडो चाँडो।
Sir
तेरो म्यानेजरलाई भन्नु त किस खाने हो, यहाँ किस खान पाउने हो?
sir sir
यस्तै हो यहाँ किस खाने भनिदिउँ म।
baby झन्
सिसिटिभी यता छैन, म तर हेरेर बसेर ठिक छ भने।
आफूले
म्यानेजर बोल, अब त बोल भाइ।
सर प्लिज क्या बल्ल बल्ल पाएको काम जान्छ।
म त भन्दिनँ भाइ, किस खाने हो त कस्टमरलाई।
हिजो नि मैले प्लेटहरू फुटाएँ नजानेर, गाली खान्छ क्या
खै चिकन चिल्ली कस्तो रहेछ टेस्ट गरौँ त।
सर। म जाम,
होइन होइन, एकछिन एकछिन, म कस्तो ठिक छ कि छैन हेर्नु पऱ्यो नि।
मैले पकाएको होइन सर।
चिकन चिल्ली त चिकन जस्तो छ नि।
सर
यस्तो हुन्छ, यस्तो मिठो नि हुन्छ तर होइन। सो अलिकति स्पाइसी पुगेन होइन, अलिकति स्पाइसी हालिदिनु होइन। त्यस्तो त भर्खर त काम
किस चाहिँ हामीले
काममा नो डिस्टर्बेन्स, काम गर्ने, खाने बेलामा खाने।
भर्खरको किस फिर्ता दिनु सर।
भएन त्यसले त
किन
मिठो छ जति पनि लिएर जा, यति थोरै यति स्पाइसी हालेर लिएर जा, यति स्पाइसी छ।
सर प्लिज टर्चर नदिनुहोस्, पर्फेक्ट छ
ल ल ल ठिक छ, छैन खा।
रोसिका अर्को टेबलमा जाऊ त, अर्डर लिन मान्छे आइसक्यो।
ओइ खाइस्, अर्को खाना लिएर चाँडो आउनु ल।
इटिङ my left over. मैले के के स्न्याक्सहरू राखेको हुन्छु बेला बेला त्यो चोरेर खाइदिइरहेको हुन्छु।
चोरेको हुन्छ है आफ्नै बुढाको खाँदा पनि।
अनि त्यो लुकाएर राखेको ठाउँमा चाहिँ कसरी देख्छौ तिमीले? अब मैले रोटी अस्ति ड्रवरमा हालेको थिएँ, त्यही ड्रवरमा छ भनेर कसरी थाहा भयो तिमीलाई?
ए तिम्रो मलाई याद आयो, तिमीलाई होइन कुनै सामानहरू त्यहाँ छ म्याग्नी, त्यो सामान ल्याइदेऊ न भन्यो भने तिमीले मरे पनि देख्दैनौ होइन भरे त्यहाँ होइन।
तिम्रो सकिसक्यो, त्यो तिम्रो चान्सै सकिसक्यो, तिम्रो चान्सै सकिसक्यो भनेको त, तिम्रो चान्सै सकिसक्यो।
पाउँछु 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 के पख न पख एकचोटि भन्न पाउँछु। अनि त्यसपछि केही पनि देख्दैन होइन, तर खानेकुरा राखेको थियो अनि पैसा राखेको थियो भने चाहिँ मभन्दा छिटो तिमीले उडाइरहेको हुन्छौ।
sir.
ल्याइदिनु भयो मेरो खाना,
Is your another order. छिटो खाएर घर जानु होला। छिटो
सुन्न भन्नु न, थोरै खाइदियो।
मिल्दैन सर, मैले अघि नै गाली खाइसकेँ,
कस्तो खानामा हेरेर मिल्दैन नभन्न,
मैले गाली खाइसकेँ सर।
गाली खाँदा खाँदा अर्को पिस पनि खाइसक्यो। बस्न एकछिन। त ठिक छ बेबी, खुसी लाग्यो तैँले मेहनत गरेको। ऊ यो सफा गर्ने कसले? यो समातेर त हो, गुड गर्ल। यस्तो मेहनती तिमी।
खुसी लाग्यो त यस्तो मेहनत गरेको बेबी।
Thank you sir. त्यसको लागि हजुरले टिप्स छोडिदिन सक्नुहुन्छ।
ए टिप्सको लागि कति चाहियो?
हजुर यत्रो यत्रो सर्भिस मैले अरूलाई दिएँ भयो नि आमामा।
कति 20 रुपियाँ पुग्छ?
हजुर
20 रुपियाँले पुग्छ?
सरी सर, त्यो पैसामा गनिन्न।
यस्तो यस्तो फेरि मेरो गर्लफ्रेन्ड छ कि त्यसलाई चाहिँ त्योसँग जाँदाखेरि म टिप्स दिनलाई राखिदिन्छु कि 50-100 रुपियाँ, त्यसले किन दिने, खाना त मिठो थिएन भनेर राख्थ्यो कि मैले राखेको टिप्स त्यसले खल्तीमा राख्थ्यो कि मेरो गर्ल, अनि मेरो गर्लफ्रेन्डले त्यस्तो गर्थ्यो कि कस्तो याद आयो नि मलाई अचानक तपाईँको मुख देखेर।
बे मेरो बिल लान हो।
तैँले गर्दैन थिइस्? मनमा हात हालेर भन्नु गर्दैन थिइस्?
सर प्लिज क्या,
गर्दैन थिइस् होइन? अब चाहिँ टिप्स दिनु
अबदेखि कहिले नआउनु ल प्लिज।
त्यस्तो भन्ने हो। ल ल बेबी सुन, तँलाई वाक्क पारेको होइन, तैँले कस्तो के गर्दो रहेछ हेर्न आएको मैले। छस् कि छैनस् फर्स्ट अफ अल त तेरो गफ मात्रै हो कि हो त्यो हेर्न आएको। अन्त छस्, मोरओभर सो ह्याप्पी मिहिनेत गरेर चाहिँ त ठिक छ, सबै ठिक छ नि, धेरै गाह्रो भएको छ। म जस्तो कस्टमरहरूलाई दिनभरि उठ्न खुट्टा दुख्छ।
खुट्टा दुख्यो।
अब यो लगाउने स्पोर्ट्स सुज लगाएर आइज, कम्फर्टेबल हुन्छ, पछि गाह्रो हुन्छ, ठिक छ। अनि म जस्तो कस्टमरहरू कतिको आएको छ त,
तपाईँ जस्तो त फर्स्ट टाइम हो,
मभन्दा आधी ल। त्यसो भए यस्तो त कसले गर्छ र, मैले तँलाई वाक्क परेर।
कस्तो झ्याउ लाग्दो।
ए झ्याउ मलाई देखेर खुसी हुनु छैन, झ्याउ लाग्यो तँलाई।
होइन तपाईँलाई देखेर त सक भयो नि। मेन कुरा त मलाई कस्तो वर्कमा आएको मन पर्दैन क्या, लाज लाग्छ।
सरप्राइज, तँलाई सरप्राइज मनपर्छ होइन?
खुसी थिएँ, खुसी छु, तर दिक्क पनि छु, टाउको दुख्यो।
यस्तो
मानिस
होस्, टङ्गा हान्नुहोस् ल, फेरि होस्, माया लाग्यो त मिहिनेत गरेको तँलाई देखेर मलाई यस्तो लाग्यो।
सर खानुहोस्।
खान त खास्, आइज भोक लाग्यो थोरै खाएको।
मिल्दैन।
यो स्प्रिङ रोल लिएर जा, घर खाएको जा, त्यही लागि ल्याइदियो क्या
अँ मिल्दैन
हो त्यो भयो।
त्यो पनि मन पर्दैन मलाई।
अनि जे मेरो सामान अलिकति भ्यालुएबल हुन्छ त्यो मेरो हो भनेर तिमीले राख्न थाल्छौ, हो कि होइन भन? मेरो आइफोन त्यो मेरो थियो नि, तिमीले तिम्रो पार्यौ नि, छुनु पनि दिँदैनौ आजभोलि मलाई त्यो मेरो फोन। त्यो बानी सुधार। अनि जे कुरा पनि अबदेखि हुँदैन, अबदेखि नगरौँ।
त्यो त
अब इक्जाम्पलको लागि के अरे, इक्जाम्पलको लागि अब हामी ड्रिङ्क गरिरहेको छौँ अरे, ड्रिङ्क गरिरहेको छौँ, आज लास्ट भोलिदेखि नखाने भन्छौँ नि, ओके भयो भोलिपल्ट फेरि खाइदिउँ न, यो भन्नु छोड, यो भन्नु छोड,
लास्टै हुँदैन।
यो लास्ट लास्ट अब भोलि आज लास्ट अब नखाने है भनेर भन्छ, भोलिदेखि फेरि त्यही, त्यो नराम्रो बानी।
ए खतरा खतरा याद गरेर आयो रहेछ त यो मान्छेले।
अझै दुई तिनवटासम्म भन्दिनँ, त्यो चाहिँ रिसाउँछु, अलिक पर्सनल, धेरै पर्सनल गएको छु म यसमा।
भन न भन न भन भन्ने नि के को मैले थाहा पाउनु परेन।
त्यो भयो भनिदिउँ, नरिसाउ।
अँ ल
मेरो बानी र तिम्रो ड्याडमा कम्पेयर नगर, मेरो ह्याबिटलाई, मेरो ह्याबिट र तिम्रो ड्याडको ह्याबिट कुरा कम्पेयर नगर कहिले पनि मसँग। मेरो बाउ जस्तो, मेरो बाउ जस्तो यस्तो नभन्नु कहिले पनि मलाई। त्यसले चाहिँ रिस मात्रै होइन मन पनि दुख्छ त्यो शब्दले।
त्यस्तो हो। ओके
त्यति हो।
ओके त्यति हो।
ए अनि एउटा त भन्नै बिर्सेछु, तिमीलाई लास्टमा भन्यो होइन, मेरो सेभिङ गर्ने त्यो रेजर चाहिँ किन तिमीले हर चोरी बस्छौ? सेभ गर्ने त्यो दादी चुरीमा सेभ गर्ने हुन्छ नि त्यो मेसिन, त्यो चाहिँ किन चोरी बस्छौ तिमीले?
त्यो चाहिँदैन त छोरी मान्छेलाई नि, अब जाडोमा कहाँ पार्लर पार्लर कुदिराख्ने हो त नि।
अनि मैले युज गरेको चाहिँ किन युज गर्नु तिमीले? ए बाबा,
यो मान्छेले त अस्ति पर्सनल पनि खोलिदिन्छ हौ।
अनि मेरो सेभिङ गर्ने रेजरहरू चाहिँ किन लानुहुन्छ, किन गायब गर्नु?
म केही बोलिनँ यसमा चुप।
ए अनि अर्को पनि छ, अस्ति सनस्क्रिन किन्दाखेरि के अरे त्यतिखेर बाबा यो किन्नु न कस्तो राम्रो हुन्छ तपाईँको फेसलाई भनेर भन्यो भन्यो भन्यो, लास्टमा उसले नै चलाउनु थाल्यो त्यो पनि।
बेबी। यसले तेरो लागि मगाइदिएँ मैले, ससेज मगाइदिनु त्यसलाई देखि तेरो फेभरेट, तर पेट भर्दैन, के खाएर चाहिँ मलाई थाहा छैन।
मिल्दैन क्या।
So have this,
अहिले भएर खाजा खाऊ तर मिल्दैन क्या लानु।
लिएर जा अन्त गएर खान, अहिले ब्रेकमा लगेर खा।
त्यसो नगर्नु न, मलाई कस्तो नराम्रो लाग्छ।
अन्त म एक्लै तेरो अगाडि खान्छु जस्तो लाग्यो तँलाई, सक्छु म भन्दा? तेरो अगाडि म खाएर तँलाई यसो राख्न सक्दिनँ नि त। तैँले कस्तो के गरिरहेको छस् भने यसो हेरेको कस्तो छ वर्क इन्भाइरोमेन्ट चेक गर्नु पऱ्यो नि त।
हजुरलाई कस्तो लाग्यो मैले काम गर्दा?
मोर देन एक्सपेक्ट, यति गर्छ थाहा थिएन जेनरली भनौँ त। अब दिनमा 15-20 हजार उडाउने मान्छे यहाँ आएर दिनभरि काम गरिरहेको छस्, I respected.
धेरै धेरै रेस्पेक्ट छ हजुरलाई यसको लागि। And that's मेहनत गर्न सिक्दैछस्, पैसाको भ्याल्यु बुझ्दैछस् होला।
Thank you. टिप्स दिनु ल।
50 रुपियाँ दिया, 50 रुपियाँ काट त्यो भयो।
नाइ खानु न, मिठो छ कि यहाँको?
खा बेबी, तँलाई राखिदिएको तँलाई।
नाइ लानु मिल्दैन,
म कहाँ खान सक्छु यत्रो? म कति बजी काम सकिन्छ? म पर्खिन्छु तँलाई।
ढिलो हुन्न, म उतै भेट्छु।
3 घन्टा बाँकी छ, म एकछिनमा लिन आउँछु। के बाहिर जानु मन छ?
ढाप्यान जाम
रेस्टुरेन्ट जाने? ल जाउँ ल, त्यो रेस्टुरेन्ट जाने, रेस्टुरेन्ट अर्को रेस्टुरेन्ट जाने, त्यहाँ गएर त्यस्तो फ्यामिली टिप्स नदिए बेबी जाने, पानी फेरि ल्यायो भने।
रेस्टुरेन्ट जुस क्या हो त्यो त, मलाई पनि घर जानु मन छ तर पनि
तर गाह्रो भएको छ नि मसँग हुँदाखेरि त भाँडा पनि माझ्नलाई यस्तो मेहनत गराउनु पर्थ्यो, यताउति गराउनु पर्थ्यो, आफै बुझ्ने हो कि त।
म सिकिरहेको छु नि त,
त्यही त भनेको त, गाह्रो भएको छैन।
अलिअलि बानी पर्छ।
Good, I'm so proud कि तैँले यति धेरै काम गर्दैछस्। This is a big respect for you.
Thank you.
मै भयो भने तेरो ठाउँमा सक्दिनँ थियो होला, मलाई गाह्रो हुन्थ्यो होला, अब तैँले गराएछस्।
त्यस्तो होइन कि, त्यस्तो होइन, सक्छ सबैले। हजुर डक्टर, म वेटर।
त्यस्ताहरूलाई होइन, त्यस्तो वेटर भयो भने त मेरो बेबीहरू पनि त जे नै भए पनि कहिले म्याटर गर्दैन थियो नि त मलाई।
नै भने
तर तैँले पछि इक्जाम्पल हुन्छस्। हाम्रो छोराछोरीलाई भन्छ, तिमीहरूलाई पैसा चाहियो, तेरो मम्मीले के गर्दै थाहा छ, रिच किड हो, एकदम रिच किड हो होइन, पुरा पैसावाला, दिनमा 30-40 हजार यतिको उडाउँथ्यो होइन। मेकअपमा यसको कति जान्छ अस्ति तर्मा गयो दरमा कति उडाइ 23,000 मेकअपमा 20,000 उडाउने मान्छेले गएर काम गरेर भाइ तिमीहरू जा भनेर एउटा रोल model हुन्छस्।
it's okay, experience हो। अरू केही खाने मेरो तर्फबाट?
होस्, तेरो स्यालेरीमा काट्छ ल, I can afford myself, पर्दैन पर्दैन।
केही हुन्न, ल्याइदिउँ।
ए तैँले तेरो तर्फबाट होइन, तँलाई मैले पैसा तिर्छ जस्तो लाग्यो फर्स्ट अफ अल त भाइ, अफकोर्स तेरो स्यालेरीबाट काट्ने, काट्न लाग्छ स्यालेरीबाट।
हुन्छ, मेरोबाट के हुन्न। फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ, दिनकै यसरी भिजिट गरेर टर्चर चाहिँ नगर्नु।
दिन के गर्ने, तैँले उल्टै दिनुपर्छ।
कति मनमा पाप रहेछ थाहा हुँदैछ, कहिल्यै सोधेको थिइनँ क्या यसरी क्वेसन।
ए अनि अर्को कुरा, अनि अर्को कुरा, अनि अर्को कुरा, मेरो टङ क्लिनर किन लगाएको तिमीले?
छ्या, त्यो चाहिँ चलाउँदिनँ ल, जे पाए त्यो चाहिँ ल कसम चलाउँदिनँ।
तिमीले किन युज गरेको त्यो टङ क्लिनर?
बुढा हो भन्दैमा टङ क्लिनर चाहिँ चलाउँदिनँ ल, त्यो चाहिँ अति भन्यो तिमीले। हाउडे,
टङ क्लिनर धरि लान्छ यार।
त्यो चाहिँ घिनै लाग्छ ल मलाई, जे भन न। भयो जाऊ खाना खा।
अरू केही छ? अब अरू केही भन्नु छ तिमीलाई? छ भने भन। छ अझै एक दुईवटा कुरा तिमीले भनेको छैनौ।
छैन
छ मनमा त छ नि।
छैन क्या, मनमा भए त म प्याटै भनिदिइहाल्थेँ नि।
लु भन न त, ल के छ लु भन।
छैन, के पनि छैन। ए अँ, एउटा छ, सोचिराख्ने भने त कतिवटा आउँछ कि म्याग्नी।
भन न त लु एउटा लु के।
एउटा चाहिँ के छ भने नि, तिमी मलाई वाइल्डै माया गर्छौ होइन, लास्टै माया गर्छौ, अति नै माया गर्छौ होइन, तर म रिसाइसक्दाखेरि तिमी मभन्दा बढी रिसाइरहेको हुन्छौ त फकाउनुको सट्टा। म इफ घरबाटै निस्केरै गएँ भने पनि तिमी लिन कहिले पनि आउँदैन जस्तो लाग्छ मलाई त, वास्तै गर्दैन।
यस्तो क्या पोजेसिभ हुनु छोडिदिएको हो क्या मैले। अब इक्जाम्पलको लागि तिमी केही कुरामा रिसाइरहेछौ, मैले तिमीलाई फकाएँ भने फकिनेको सट्टा तिमी अझै इन्करेज हुन्छौ क्या, अझै ल्याङ गर्छौ, अनि बरु त्योभन्दा बोल्दै नबोल्दै सक्यो।
माया गर्ने तिमी मलाई माया गर्दैनौ क्या, तिमीलाई माया गर्नै आउँदैन तिमीलाई मलाई।
अब त्यसो त म अस्तितिर अस्ति कि कहिले म सोफामा सुतेँ, तिमी भित्र सुत्यौ, न त तिमी आयो न त म आएँ,
कहिले हो त्यो चाहिँ?
सक्यो कुरै। कति छ त्यस्तो कुरा गर्ने हो भने त।
लु अब सबै अहिले आन्द्रा भुँडी खुल्छ कि रहस्य धेर खोल्नु हुँदैन हेर। अहिले तिम्रो र मेरो यहाँ कुटाकुट होला फेरि।
कुटाकुट त हुँदैन। अब अरू केही छ?
छैन, जाऊ खाजा बनाऊ खाइदिउँ।
तिमी बनाउन अघि के भन्नु किचनमा मैले पकाउनु पर्छ अरे। किचनको पकाउनु सिक, मासु पकाउनु कसले सिकायो तिमीलाई? कसले?
मैले आफै पकाएको।
ए सुतेको बाघले, सुतेको बाघ घुर्छ।
बेबी एक पिस खा।
नै मिल्दैन अहिले,
स्योर
तर काम गर्दा कस्तो गाह्रो हुँदो रहेछ है, खुट्टा दुखिरहेछ।
ठिक छ, बस एकछिन, एकछिन ब्रेक लिएर आइज नि त अन्त एकछिन
एनिवेज I'm learning नि त, सिकिरहेको छु। मिल्दैन, अघि नै सकिएको, तपाईँ हल्का ढिलो हुनुभयो। मैले अझ घरमा मामुलाई भनेको पनि छैन मैले यता काम गर्छु।
म कुरा गरौँ, एकछिन ब्रेक चाहियो भनेर।
अँ पर्दैन, मिल्दैन, अघि भर्खर ब्रेक लिएको। मैले मामुलाई घरमा भनेको पनि छैन क्या मैले काम गर्दैछु यता बाहिर भनेर। थाहा पाउनुभयो भने त यसो गर्नुहुन्न, बरु नगर तँलाई म यसरी महिनाकै 50,000 दिन्छु, यस्तो यस्तो गर्छु, त्यो त्यो काम गर्ने होइन, यस्तो यस्तो भन्नुहुन्छ। तर पनि मैले सिकिरहेको छु नि त। अनि घर गएर अब खाना पकाउँछु अनि हजुरलाई पनि लिएर आइदिन्छु ल।
घर गएर खाना पकाएर आउने फेरि के पकाएर ल्याउँछस्?
हजुरलाई के मनपर्छ त्यही बनाएर लिएर आउँछु आज।
म त अगाडि
बेबी बेलुकासम्म पुग्दैन नि त है।
छिर्छ होला अघ।
म यहाँबाट ठ्याक्कै 10 बजी सकिन्छ, 6 to 10 हो नि त अहिले त, 10 बजी सकिन्छ।
मेहनत गर्ने इजी भएको छैन।
अनि त्यसपछि उता जान्छु, घर जान्छु, बनाएर अनि हजुरलाई लिएर आइदिन्छु।
यति धेरै काम गर्नु सक्छस्?
अँ मेरो सिकिरहेको छु नि त मैले, मलाई त्यो हुन्छ नि मनबाटै भएको के गर्छु मैले, सक्छु टाइपको के। It's not like म कसैको दबाबमा हुन्छ नि गर कि गर भन्ने गरेँ होइन, मैले मनबाट गरेँ कि मलाई सिक्न मन छ नि त, त्यही भएर। के हुन्न छिटो अहिले फेरि। के भयो?
यत्तिकै हेरेको तँलाई कतिको चेन्ज भइस्, धेरै कुराहरू हेरेको नि
के भयो? रुन लाग्यो जस्तो बेबी।
होइन, रुन लाग्यो भने तँलाई देखेर चाहिँ त्यतिकै। तँलाई नर्मली कसरी देखेर अहिले देखेको
It's okay, मैले सिकिरहेको छु, गर्छु होइन। मलाई घरबाट पैसा माग्न पनि मन छैन, मैले भनेँ नि फर्स्ट स्यालेरी हजुरलाई ल, लाइक मामुलाई फर्स्टमा दिन्छु, 50-50 मेरो स्पेसल पर्सनलाई, हजुरलाई र मामुलाई।
तिमीलाई चाहिँ
छैन धेरै त आउँदैन, 10,000 आउँछ, 5-5। के भयो?
यत्तिकै तँलाई गिफ्ट के किनिदिउँ भनेर सोचेको होइन।
पर्दैन।
लास्टै इरिटेसन पो हुन्छ त म्याग्नी, तिमीलाई त्यो इजी लागेको होला घुर्छ भनेर। कुन दिन म पनि शङ्ख ल्याएर बजाइदिन्छु नि राति सुतेको बेला।
सक्क बजाइदिन्छु अरे।
कानमै मान्छे आएर घुर्यो भने कस्तो हुन्छ?
अब हेर है, मोटो मान्छे, अब त्यसो त तिमीले याद गरेको छैन, म बेला बेला उभिएर यस्तो अप्ठ्यारो भयो भने त्यतिखेर पनि घुरिरहेको हुन्छु सास लिँदाखेरि। मोटो मान्छे हो, मोटो मान्छे हो त्यो हुन्छ, मोटो मान्छे हो त्यो हुन्छ।
बसेकै बेला चाहिँ मान्छे कसरी घुर्ने हुन्छ हौ? त्यतिसम्म चाहिँ मोटाउनु त नि
तिमी 2 किलो घट्यो भनेर ठुलो कुरा नगर न,
गर्छ। म 3 केजी घट्या हो।
3 किलो घट्यो फेरि 4 किलो बढिसक्यो होला, 3 किलोको कुरा गर्छ।
मेरो जिन्दगी अब स्लिम हुने सपना हो। हेर म्याग्नी, अब म पुरै स्लिम हुने हो।
बेला बेला मलाई भात खानुमा जितिरहेको हुन्छ सिलिङ हुने अरे।
पख बिहेमा म यत्रो कम्मर यत्रो कम्मर बनाउँछु।
ले म त्यति साह्रो पनि नगर, मलाई मन पर्दैन, सिधा डिभोर्स। अब त डिभोर्स भन्नु मिल्छ मैले, अब त डिभोर्स भन्नु मिल्छ मैले,
ल ल ल भयो ल, अब नबाजौँ,
हजुर मलाई गिफ्ट दिनु होला, मैले फेरि अनि अर्कोचोटि दिन नसकुला।
किन दिनुपर्छ तँसँग के एक्सपेक्ट गर्छु जस्तो लाग्छ मलाई?
होइन बेबी, जे भए पनि मैले मनबाट दिए हो नि त। मैले केही मेरो फर्स्ट कमाइ ल विथ my love, अब इन्गेजमेन्ट हुँदैछ, त्यता पनि खर्च उत्तिकै हुन्छ, सो म आफै गर्न चाहन्छु है बेबी।
त्यसको टेन्सन नगर, सबै अहिले ठिक छ, म सबै गर्छु भने तँलाई।
It's us नि त, अब त हामी हो नि त। तपाईँलाई चाहिँ होइन, तपाईँको छुट्टै लाइफ थियो, मेरो छुट्टै लाइफ थियो क्या, तर अब चाहिँ हाम्रो लाइफ हुन्छ क्या।
म किड, म त बच्चा हो भन्दैछ। Look at you.
होइन के भयो?
मलाई It's okay.
खानु पनि चिसो भइसक्यो।
मलाई के लाग्छ त्यही हुन्छ नि क्या, त्यो एउटा ड्याडीले आफ्नो छोराछोरीलाई मेहनत गरेको देख्दाखेरि कस्तो लाग्छ, मलाई त्यस्तो लागिरहेको छ क्या आज कस्तो।
के भयो? यहाँ बेलुका कुरा गर्नुपर्छ, बेलुका कुरा गर्नुपर्छ। कतिखेर निस्किनु नि?
अब यत्रो त खान सक्दैन त के गर्नु म?
खानु नि बेबी, सक्नुहुन्छ। प्याक गरिदिउँ? यस
उयो प्याक गरिदिएँ कि
ओके। के भयो?
यतिकै त हेर्नु ल,
यो अहिले उठाइदिन्छु ल, म सक्दिनँ क्या धेरै।
म त्यो खान्छु, त्यो खान्छु।
बाजेकै छुइनँ।
अब एकअर्काको पोल नखोलौँ।
कहाँबाट ताइना तुइको त्यो उयोहरू कहाँबाट दिमागमा आउँदो रहेछ को नि, यस्तो लेख अनि म यस्तो लेख्छु भन्छ, घरि के भन्छ घरि के भन्छ। त्यो रविले गेम खेलौँ न भने जस्तै हो। अनि त्यो के अरे त्यो कलौटीले लेभल मिलेन भने जस्तै हो
त्यसो नाम नल्याउन।
ताइना तुइकोहरू।
जाउँ न त खाजा बनाऊ तिम्रो मिठो हातले।
मर नजाऊ,
मैले पकाएको त मिठै हुँदैन।
हो, त्यही भएर पाच्छु, त्यही भएर ग्यास्ट्रिक हुन्छ, त्यही भएर टोइलेट कुदै कुदै गर्छु।
ल हेर तिमी अब जस तिमीले कति कुरा मनमा पुरा इख लिएर राखेको रहेछ भन्ने कुरा चाहिँ मैले आज थाहा पाएँ।
आफूले चाहिँ नुहाउँदैन, किन नुहाइरहनु होइन नि? दसैँ तिहार हो नुहाउनुलाई कस्तो कुरा गर्छ।
सफा हुन नहुनु नि, किन नुहाउँछ मान्छे?
दसैँ तिहार हो। मेरो जिउ कहिले गनाएको सुनेको उयो गनाएको छ तिमीलाई थाहा छ?
म यति पर्फ्युम दलेर हिँड्छ त्यहाँ लिएको एक हप्तामा पर्फ्युम त बडी स्प्रे लगाउँछ नि त त्यो वाला,
ए म पर्फ्युमै लाउँदिनँ, उसले पर्फ्युम ले बडी स्प्रे त्यो फ्रेग्रेन्स हो।
जे भए पनि लगाउँछौ नि त होइन। मैले युज गर्नु भने मैले 2 वर्ष पुर्याइदिन्छु, उसले एक हप्तामा त आधी पुर्याइदिएछ।
मैले स्प्रे युज गर्ने भनेको हेयर स्प्रे मात्रै हो, हेयर केटी हो, त्योभन्दा अरू स्प्रे नै युज गर्दिनँ। अनि रह्यो कुरा बच्चाको कुरा, बच्चाको कुरा के भनिस् तैँले मलाई?
स्टेमिना छैन।
स्ट्यामिनाबाट 10 सेकेन्डले नै हुन्छ कुरा गर्छ। जे कुरा फास्ट हुन्छ नि त्यो कुरा फास्टै हुन्छ क्या, ढिलै हुँदैन, फास्ट हुन्छ, त्यही भएर 10 सेकेन्डै इनफ छ।
कति नै ठुलो कुरा गरे जस्तो।
बुझिस् नि।
हेलो सर,
लगिदिएको बेबी। ए हेलो सर, नरु ल बिल ल्याइदियो ल बेबी, म नि अब निस्किन्छु।
किन रुनु? पर्दैन बिल पर्दैन।
नाटक नगर, जा लिएर आइज बेबी, हावा कुरा नगरे।
नाइ हावा, आज फर्स्ट टाइम आउनुभएको छ, त्यो पनि मैले पे गर्नु? ए हजुरले पे गर्नु? नाइ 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 नाइ,
अँ मैले पे गर्छु, पर्दैन पर्दैन बेबी, म जहिले नर्मली बाहिर खाइरहेको हो, it's not big thing for me.
के हुँदैन बेबी, मेरो मेरोबाट
तेरो जब अलिकति त स्यालेरी आउँछ त्यसमा पनि पर्दैन। अँ नाइ, अँ तँलाई थाहा छ त मैले जहिले गर्छु बेबी, बिल ल्याइदे बेबी।
बेबी प्लिज।
मैले के भन्नु, नाटक नगरे, चुपचाप है।
नाइ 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 भयो होइन? नाइ
अप्ठ्यारो हुन्छ मलाई, बोयफ्रेन्ड नआएर गर्लफ्रेन्डको नाममा खाइदियो भाइ जा निजेर बेबी।
बेबी, हजुरले त्यसो सोच्नुहुन्छ होइन
म्यानेजरलाई भनिदिउँ, किस खाएको कुरा भनिदिउँ, भनिदिन्छ अन्त काम गर्ने कि नगर्ने?
बेबी? नजिस्किनु न।
हेर बेबी, जहाँ जहाँ काम गर्छ त्यतै गरेर ल्याङ गरेर निकालिदिन्छ अरे।
हुन्न त्यस्तो। अर्कै खाने अर्कै लाने
जा बिल लिएर आइज। अँ पर्दैन ल चल बिल लिएर आइज बेबी।
बेबी। नाइ प्लिज,
बेबी मैले के भने
कस्तो खुसी लाग्यो हजुर आउनु भएर। अहिले भएर नि अर्कोचोटि नै आउनु ल, सत्य आउनु।
ल अर्को पालि यस्तो ल्याङ केटाहरू लिएर आउँछु, पुरा ल्याङ हानिदिन्छु। यो भएन त्यो भएन 10 जना जस्तो लिएर।
बेबी त्यस्तो होइन। त तपाईँ कस्तो सपोर्टिभ हुनुहुन्छ क्या, डक्टर अनि हुनेवाला वाइफ चाहिँ वेटर, तर पनि you're supporting me.
के भयो त, के भयो त? मनी वेटर भयो मलाई हेर्नु त्यसो।
होइन त्यस्तो भन्नु खोजेको होइन, जे भए पनि एउटा prestige छ नि त बेबी।
अन्त of course baby, whatever you मैले भन्छ त, आफूलाई जे मन गर, कसले पनि स्टप गर्दैन, it's up to you भनेर।
बुझेन मैले
अनि उसलाई स्ट्यामिना चाहियो अरे। त्यसो त आफू त्यसो लु म भन्छु त्यसको एन्सर देऊ ल, अन्त म भन्छु त्यसको एन्सर देऊ ल।
सब कुराको एन्सर दिएको, मैले त तिमीले भनेको कुरै बिर्सिसकेँ, के के भनेको थियौ। ए न दिन्न, ए दिन्न।
अब डाइटमा छु ल, म डाइटमा छु भन्दा त्यसको एन्सर के दिन्छु?
अब भोक लाग्छ नि त मर्ने गरी के गर्नु त अनि?
अनि डाइटमा छु है भन्नु किन? अनि त्यहाँबाट मोचा, किन मोचा चाहिँ मेरै लाउँछौ?
चिनिँदैन नि त, एउटै एउटै हुन्छ नि। कुन कुनोमा थाहा नै पाउँदिनँ, अनि ए जुन भए पनि लगाइदिनु त हो नि।
अनि त्यहाँबाट ओभर इटिङ, किन धेरै खान्छौ? खाँदा खाएपछि ननस्टप खाएको खाइ खाएको खाइ,
भोक लागेपछि खानु परेन, खाइदिन्छु।
के भयो यसलाई फेरि? अनि त्यहाँबाट मेरो भ्यालुएबल सामानहरू चाहिँ किन तिम्रो आफ्नै भन्छौ? वाइ? हुन त हाम्रै हो, it doesn't matter होइन।
होइन यस्तो हुन्छ नि त, अलिक महँगो सामान देखेपछि आँखा लालच भइहाल्छ कि, अब के गर्नु, जिन्दगी नै लालचले भरिएको छ। हेर
अनि जे कुराको टपिकमा पनि किन ओभर रियाक्ट गर्छौ त?
सिरियस टपिक छ भने त गर्छु नि।
सिरियस टपिक छ भने गर्छु अरे।
हो, तिमीले मलाई रिस उठ्ने केही कुरा भन्यो भने म ओभर रिएक्ट गर्दिनँ त।
नर्मल कुराहरूमा ओभर रियाक्ट गरिहाल्छौ तिमीले, त्यो तिम्रो बानी छ नि। एक्ज्याक्टली त्यही।
अरू अरू
अन्त होस् अब के बनाइरहनु,
जाउ नभन, रिस पो उठ्छ अहिले फेरि।
जाउ चिया बनाइदेऊ, जाउ चिया बनाइदेऊ, जाउ।
जमिन बनाउँदिनँ म त, मैले पकाएको केही पनि मिठो हुँदैन।
सुत्नु अघि चिया बनाउ न।
नो सुत्छु पो तातो पानी खाएर। अब
मलाई कस्तो खुसी लाग्यो होइन, मलाई कस्तो खुसी लाग्यो कि पहिला चाहिँ कस्तो अचम्म लागेको थियो अनि दिक्क लागेको थियो कि, तर पनि तपाईँ आउनुभयो अनि मलाई सपोर्ट गर्नुभयो, सत्य आउनु अनि यहाँ कुनामा बसिरहनु ल,
ल भाइ अब हावा गफ नहान्छ, बिल लिएर आइज। आउने बित्तिकै जा भन्ने, जहिले जहिले आएर बस्नु म काम नगर्ने।
मलाई खुसी लाग्छ।
आउनु त आउँछु नि बेबी, टाइम भयो भने आउँछु नि।
अनि कि त यस्तो गर्नु नि बेबी, तपाईँ पनि वेटरको काम गर्नु नि यहाँ सँगै सँगै।
ए बेस्ट बेस्ट, ल ल ल चाँडो चाँडो सुरु गरिदिइहालौँ ल। कहाँ कहाँ वेट why sign, कहाँ साइन साइन गर्ने गरिहालौँ
भनिदिएको म बेलुका आउँछु ल, माम लिएर खाना लिएर, पर्दैन बिल, प्लिज प्लिज नाइ।
ल। बेबी बिल लिएर आइज म।
मेरोबाट बेबी प्लिज।
म्यानेजरलाई नाइ भन्ने त पर्दैन, हुँदै हुँदैन बेबी। अलरेडी यो स्यालेरी is लो, पछि आइसकेपछि त्यहाँबाट तिर्दै पर्दैन।
पर्दैन बेबी, मलाई लाज हुन्छ।
म निस्किँदै निस्किँदैछ।
आफ्नो बोयफ्रेन्ड आइरहेछ फर the first time, अनि त्यो पनि के पनि हजुर कस्टमर हो, मेरो हस्बेन्ड हो नि होइन?
अनि मलाई लाज हुँदैन गर्लफ्रेन्ड बेबी।
नै, यस, my future husband.
ए भनेपछि हस्बेन्ड त कहिले हस्बेन्डको? ल ल बेबी चप्पा चुप्पो नगर, जा बिल लिएर।
नै
बेबी नाटक नगरे, म तबसम्म जाँदै जाँदैन, जबसम्म बिल ल्याउँदैछु म जाँदै जाँदैन। अनि म्यानेजर पनि सोध्छ कति बेर बस्यो भनेर म भनिदिन्छु।
बेबी प्लिज, बस्नु बरु, बेलुका सँगै जानुपर्छ।
बेबी ओइ म कसम अरे बोलाइदिन्छ अरे, बोलाउ न म्यानेजर, एक्सक्युज मी।
के हुन बेबी?
हो जा बोला लिएर कल म्यानेजर।
कसलाई? ए बेबी प्लिज, के ए नै पर्दैन भने।
बेबी जान, बिल लिएर नाटक आउँदैन, जान बेबी, सेम त हो नि तेरो मेरो, जा।
त्यही त सेम भएर त नि।
तेरो त्यही त भनेको, तेरो स्यालेरी कार्ड छ, ढुक्क बस्न म छु त।
अह पर्दैन, केही नै हुन्न, मसँग मेरो आफ्नै पैसा छ।
फेरि फेरि अनि तेरो आफ्नै पैसा खर्च गर्ने भए त के काम लाग्यो नि त काम गरेको। जा बेबी जिद्दी नगरे फेरि अहिले ओइ चाँडो लिएर आइज है।
ए नै नै नै
तिमीले त्यहाँ लेखेको कुरामा मलाई भनेको थियो नि, के अरे बाबासँग कम्पेयर नगर भनेर।
के अरे के अरे
तिमीले त्यहाँ लेखेको कुरामा भनेको थियो नि मलाई मन नपर्ने ब्याड हेबिटमा, तिमीलाई मन नपर्ने ब्याड हेबिटमा लेखेको थिएनौ के अरे ड्याडसँग कम्पेयर नगर भनेर भनेको थियो नि, त्यो किन भनेको तिमीले?
के लेखेको थिएँ? त्यो किन थाहा होला त आफूलाई पनि थाहा छ होला नि होइन?
किन भन त?
यस्तो है, अब मेन कुरा आउँछ डिफ्रेन्सेस होइन, मेन कुरा आउँछ डिफ्रेन्सेस। ऊ त तिम्रो ड्याड हो होइन, म तिम्रो हस्बेन्ड हो, त्यतिमै फरक पऱ्यो नि बाउ र बुढामा। बाउ बुढा हुनु सक्दैन, बुढा बाउ हुनु सक्दैन होइन, त्यो हो। र अनि अर्को कुरा तिमीले मलाई अस्ति के भनेको थियौ भने, जुन चाहिँ हाम्रो फ्युचरलाई लिएर हामीले बच्चाहरू जन्मिन्छ होइन, बच्चाहरू जन्मिन्छ त्यतिखेर के अरे मेरो बाउ जस्तै लाइक त्यो के अरे मेरो बाउ जस्तै के अरे प्रोटेक्ट गर्नु नसक्ने, मेरो बच्चाहरूको लागि फाइट गर्नु नसक्ने हो, त्यस्तो त हुँदैन नि भनेर तिमीले त्यो बार बार क्वेसन गरेको थियौ क्या मलाई। अनि त्यो कुराले म पनि अलिकति हर्ट भएको थिएँ होइन। अब यस्तो नि त, जो पनि आफ्नो बाउहरू आफ्नो बच्चाको लागि जो त भन्नु सक्दिनँ म होइन, लिमिटेडै होला। आफ्नो बाउ भनेको यस्तो के, बाउ भनेको नेचर खै के भन्नु भन्नु मलाई पनि थाहा छैन त्यो है। आफ्नो बच्चाहरूको लागि ओभर प्रोडक्टिभ हुन्छ।
तपाईँ अहिलेसम्म जानु भएन बेबी प्लिज,
खै बिल ल्याएको बेबी, बिल लिएर म पर्खिरहेको छु अघि, बिल ल्याएन काम होला भनेर। बेबी चुप्पलाई लिएर आइज है, जिद्दी जिद्दी नगर न बेबी, जिद्दी नगर है, बच्चा जस्तो जिद्दी नगर न जा बेबी, यत्रो त ठुलो भए होइन फेरि बच्चा जस्तो बेला देखाउँदा रहेछ।
जानु के बेबी, पर्दैन। अनि बिल किन तिर्नु
I will pay and I leave. मैले खाइसकेपछि रेस्टुरेन्टमा I have to pay, तेरोबाट काट्नु पर्दैन। म नर्मल रेस्टुरेन्टमा खान्छु होइन, कार्ड छ होइन, सेम जा प्लिज बेबी।
बेबी? अहिले त म छु नि त।
अन्त म जहिले आएर यहाँ फ्रीमा खाँदिनँ नि त, फेरि नेक्स्ट टाइम म आउनु अप्ठ्यारो हुन्छ हेर मलाई। I don't like this. अब तैँले अहिले बिल पे गर्नु दिँदैछ भने म नेक्स्ट टाइम पनि आउनु सक्दिनँ।
त्यसो भए नेक्स्ट टाइम मबाट है त।
नै यो रेस्टुरेन्टमा बाहिर हिँड, बाहिर बाहिर खुवाइ it's okay, but तेरो वर्क प्लेसमा आएर म फ्रीमा खान सक्दिनँ।
ऊ अनि बेबी के हुँदैन,
आम सरी, मलाई मन पर्दैन नि त, let me pay, सक्यो त।
म बिल लिएर आइदिन्छु। Wait,
Thank you very much. हो अन्त रेडी राखेको रहेछ त बिल त।
होइन त्यहाँ रेडी नै हुन्छ बेबी प्लिज। मलाई कस्तो अप्ठ्यारो लाग्यो क्या अब चाहिँ।
Ma'am I will pay by cash.
Okay, मेरो स्यालेरी 10,000 हुन्छ, 5,000 मम्मीलाई, 5,000मा अब हजुरलाई अझै दिनु पऱ्यो।
किन दिनुभयो? यो त दिन्छु त भनिस् नि, ठिक छ,
दिन्छु म यही अहिले तिर्नु भएको नि। किन धेरै हाल्यो?
त्यति हो बिल।
ए भयो बेबी नाइ प्लिज।
टिप्स राख
अब मलाई अप्ठ्यारो लाग्यो प्लिज।
बेबी, जा चुप राख।
अह
कस्टमरले भने मान्नुपर्छ, जा बेबी, नाटक नगर बेबी।
नाटक नगर्नु है।
ओए बेबी त राख न, it's okay.
तपाईँको भनेको मेरै हो, मेरो भनेको तपाईँको हो। नाटक नगर्नु।
ओए I'm here as a customer, नाटक नगर।
अह baby एउटा कुरा भनौँ, यो टिप्स छ नि यो हजुरले मलाई मात्रै दिया हुँदैन।
It's okay, सबैजना it's okay, your friends, it's okay.
I have to share. जे भने baby please.
तेरो बेबी राख बेबी। ओए कस्टमरहरू बिर्सेछ, म तँलाई काम गर्ने निकाल्छ कस्टमर भने बेबी हेरे, ओए हेरे कस्टमर हेरे।
म साँच्चै बोल्दिनँ है बेबी प्लिज। म अब चाहिँ म रिसाएँ बेबी प्लिज।
ल रिसा रिसाएर अर्को बेटालाई ल्याएर म दिन्छु हेरे। एनिवेज तँलाई थाहा छ मेरो भने म आएर बोलेर जिस्केर दिन्छु।
हुन्छ बरु अरूलाई दिनु बेबी प्लिज।
अँ अँ बेबी दिएन, अँ अँ मान्दिनँ baby, keep it.
ए अप्ठ्यारो हुन्छ कि फेरि अर्कोचोटिबाट नआउनु baby please.
ओए I am not your husband. ल आउँदैन, I am not. त्यहाँ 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 बेबी चार baby, I am a customer, I am a customer.
ए नै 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 कि त अहिले फेरि म यो पनि दिँदिनँ बेबी प्लिज।
त्यहाँ चार चार अँ यसमा मलाई कस्तो खुसी लाग्यो नि त, यति धेरै कल गर्दा नि तपाईँ आइदिनु भयो। त्यहाँ बस त्यहाँ बस ओइ आऊ चुप लाग बस। न आम कस्टमर, चुप लाग।
बेबी
अँ तपाईँ धेरैचोटि आइदिनु भयो, पानी माग्दा पनि तपाईँले ल्याइदिनु भयो, यस्तो सफा गर्नु भने पनि सफा गरिदिनु भयो, खाना पनि कस्तो मिठो ल्याइदिनु भयो। Thank you for your service, that's for you.
Please के
ल राख्नु प्लिज, राख्नु ल, नेक्स्ट टाइम पनि म आउँछु नि, यसरी नै सर्भिस सेम दिनु ल।
ए मलाई बेबी
प्लिज नगर्न नाटक तँलाई दिएन त्यो सबैलाई दियो होला, राख।
मलाई अप्ठ्यारो हुन्छ। नै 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 नै
फेरि त त्यो सुन न, मेरो एउटा गर्लफ्रेन्ड थियो लास्ट कन्जुस छ टिप्स हाल भनेपछि त्यस्तो पारेर नदे, राख चलो baby no
होइन। अब तिम्रो सिचुएसनमा त्यो थिएन होला, थाहा छ, म त्यो कुरा बुझेँ, मैले त्यो बुझेकै हो, नबुझेको होइन। तिम्रो पोइन्ट अफ भ्यूबाट पनि मैले त्यो कुरा यसो निहाल्दाखेरि भनेको अलिक अर्कै लागेको थियो मलाई। बट तिमीले त्यही कम्पेयर त गर्ने होइन नि त मलाई, तिमीले त्यही एक्सपेक्ट त गर्ने होइन नि त ममा।
मैले तिमीलाई त्यो कम्पेयर गरेर भनेको होइन क्या। कम्पेयर भनेको मतलब त तँ पनि मेरै बाउ जस्तो रहेछस् भनेकोलाई पो कम्पेयर भन्छ त होइन। त्यस्तो त हुँदैन नि भनेकोलाई त क्वेसन हुन्छ नि त।
त्यही त मैले तिम्रो त्यसमा कतिचोटि तिमीलाई एक्सप्लेन पनि गरेँ, म त्यो त्यस्तो हुन्न हो, म मेरो बच्चाहरूलाई माया गर्छु एकदमै होइन, मेरो बच्चाहरूलाई म माया गर्छु,
यस्तो
प्रोडक्टिभ हुन्छु, ठाउँमा हुन्छु, तर अब 24 घन्टा त सँगै त हिँड्दैन नि त। अनि हो त्यो कुरामा चाहिँ कसरी चाहिँ त्यो गर्नु सकिन्छ भनेर तिमीलाई मैले भन्दा भन्दा पनि तिमीलाई बार बार त्यो गरेको रिपिट गरेको गरेको थियौ क्या।
यस्तो क्या, म त्यो बेला एकदमै धेरै ट्रमामा थिएँ क्या। त्यो बेला ट्रमा भनेको त आक्वाकै गर्ने कुरा हो नि होइन। तिमीले त्यो महसुस त गर्नु सक्छ होला लाइक अँ लेक्सीलाई यस्तो गरेको रहेछ भनेर, बट त्यही भएर म त्यो बेलाको लेक्सी भएर त तिमी त्यहीँनिर त बुझ्नु सक्दैनौ नि त मलाई, सक्छौ? म त्यो बेला कति पेन थियो होला मलाई होइन, कस्तो कन्डिसन थियो होला मेरो होइन, म किन बाउलाई यति धेरै नफरत किन गरेँ होला होइन। म के अरे टु फेसेस गरेर म यो कहिल्यै भन्न सक्दिनँ कि म होइन म बाउलाई माया गर्छु, म कहिले भन्न सक्दिनँ, म मेरो बाउलाई कहिले माया गर्नै सक्दिनँ। त्यसमा केही ठुलै रिजन होला क्या माग्ने होइन। यत्तिकै कोही पनि बच्चाले आफ्नो बाउलाई यति साह्रो तल्लो नजरले हेर्छ जस्तो लाग्दैन क्या। म उहाँलाई त्यो रेस्पेक्ट कहिले पनि दिनै सक्दिनँ क्या। तर अब कति कुराहरू तिमीलाई मैले सेयर पनि गरेको छु होइन, तर कति कुराहरू त मैले सेयर गरेको छुइनँ नि त। यस्तो हुन्छ, जसले पनि पाउँछ क्या बच्चा, एउटा जनावरले नि पाउँछ, हुर्काउँछ। बाँदरलाई देखेको छौ कस्तो माया गरेर बोकेर हिँड्छ त्यसले आफ्नो बच्चालाई, देखेको छौ नि होइन।
अर्कोलाई बोलाइदिन्छु ल।
keep it, keep it here
यो पैसा राखिरहनु कि प्लिज।
baby, नाटक नगरे। ए भोलि तँलाई काम गर्न मन छ म अनेस्टली भन्छु, त्यो मम्मीलाई भनिदिउँ।
धम्की
अफकोर्स
बेबी अरू कुरा थाहा छैन
बट तैँले राखिनस् भने म मम्मीलाई भन्दिनँ, गर्लास् काम भोलिदेखि। ल अल the best. जो के ल म झन् यस्तो सपोर्टिभ भइरहेको छु, सक्सेसमा त मैले हेल्प गरेँ, मलाई सर्भिस राम्रो लाग्यो, त्यही भएर चाहिँ यो तँलाई नर्मली थाहा छ म टिप गर्छ।
हजुर, मेरो सक्सेस हेर्न चाहनुहुन्न? अनि बेबी कस्तो अक्वर्ड हुन्छ क्या।
किन awkward? oh my God, उसको बोयफ्रेन्ड आयो, टिप गयो 1000 रुपिस भनेर राम्रो हुन्छ, सो अफ गर्न गो।
By the way first of all baby, first of all हजुर मेरोमा आउनु भएको छ।
भाइ तेरो रेस्टुरेन्ट होइन, यो वर्किङ हो।
मैले होइन जे भए पनि मैले मेरो स्यालेरीबाट भए पनि आफ्नै पैसाबाट भए पनि मैले तिर्नुपर्ने हो नि त, तर तपाईँले तिरिरहनु भएको छ।
कसरी के
त्यही माथि I'm getting tips 1000 rupees.
baby? म फर्स्ट टाइम रेस्टुरेन्टमा, you know म बाहिर धेरै खाइरहेको हुन्छु, so it's okay, it's not the same thing छ।
साँच्चै नजानी
अँ त्यो नजानी जाऊ बहिनी, तिमी जाऊ बहिनी, भयो, thank you for your service.
बहिनी बहिनी।
म तपाईँलाई त बहिनी भन्छु नि त।
ल ठिक छ, हजुरको यो मैले राखेँ है। फेरि फेरि म मेरो स्यालेरी अब धेरै दिन छैन, आइहाल्छ।
Thank you, thank you.
त्यसपछि 10K आउँछ बेबी, 10K। 2K म मामुलाई दिन्छु, 8K for you. अब धेरै मलाई नगर्नु please.
मम्मीलाई 5K they, it's okay.
Bye hug,
Bye ल bye, love you म ल बाई।
I love you, bye. मेरो काम छ, बाई बाई।
कति जाडो है, यस्तो जाडोमा तेरो पार्टनर छुट्टिन ला।
के बोला?
भन्न खोजेको यस्तो जाडो महिनामा होइन, गर्मी महिनासम्म चाहिँ लपक्क।
डबल मिनिङ आयो नि त।
ए त्यो तेरो सोच्ने भर हो नि त।
यस्तो यस्तो जाडो महिनामा आफ्नो पार्टनर साथ हुँदाखेरि सँगै हिँड्दाखेरि कति मजा आउँछ।
सँगै हिँड्दाखेरि होइन अँगालो मारेर तातो गरेर ओछ्यानमा बस्नलाई हो नि न।
उसको हुडी सुडी लाउँदाखेरि अरे वाह, आफ्नो त झ्याप्लेको हुडी त उहाँ।
ए सुन्न, यो हाउडे कुरा छोड्दे।
ओके।
यो मन्दिपले गर्न खोज्या कि मैले केही कुरा बुझ्या पनि छैन। अब के गर्ने त, न ब्रेकअप भन्छ न कुरा गर भन्दा कुरा गर्न खोज्छ, गर्ने चाहिँ के? सजेसन they त।
अब मेरो सोच त अब तिमीहरूले अब भन्दाखेरि मन दुख्ला होला, मन दुख्ला होइन तँलाई। अब चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ बरु छोडेकै राम्रो हो। दिनकै उसको लागि तडपेर बस्नु अर्थ पनि छैन होइन। तडपेर किन बस्नु त नि, जुन मान्छेले माया गर्दैन त्यसको लागि आँसु झारेर पनि काम छैन।
मलाई पनि अहिले यसो विचार गर्दाखेरि के जुन अहिले उसले रूप देखायो नि, झगडा गर्ने, ठुलो स्वर गर्ने, ढाङढाङ ढुङढुङ भाङढाङ भुङढुङ गर्छ नि जुन, अहिले त यो मान्छे यस्तो छ भने उसँग त मैले लाइफ बिताउनुपर्छ। अनि त्यो लाइफ बिताउने क्रममा फेरि यस्तै ठुलो स्वर गर्ने, हप्काउने, अनि त्यस्तो मान्छेसँग चाहिँ रिलेसनमा अगाडि बढाएर भविष्य देखिनँ मैले। त्यही भएर मलाई पनि छुटिँदा नै राम्रो होला कि भन्ने एउटा सोच आयो। भन्ने बेला चाहिँ अब मायामा एज हेरिँदैन भन्थ्यो, तर हेरिँदो रहेछ, हेरिन्छ, एकदम म्याटर गर्छ।
हेरिन्छ के
अब म त सोझो हो बिचरा, सम्झायो भने सम्झिन्छ होला भन्ने टाइपको ज्ञानी टाइपको सोचेँ, तर त्यो अलिक हरामी टाइपको पऱ्यो क्या। हेर्दा सोझो तर अलिकति हरामी खालको पऱ्यो क्या।
अनि कहाँ मन्दिपलाई छोड्ने कुरा गरेको त?
अब के गर्ने त, उपाय के छ त?
कस्तो के अरे मन्दिपले कम माया गर्छ तपाईँलाई? त्यो साइको भइसक्यो तपाईँको मायामा।
देखियो माया, देखियो माया।
होइन, केटाले माया देखाउनु जान्दैन के, मनभित्र हुन्छ, थाहा छ कि थाहा छैन। केटाले जबसम्म आफ्नो मनमा 100% हुँदैन नि त्यो माया ऊ सो गर्दैन।
अहिले त यस्तो मारौँला काटौँला जस्तो गर्छ, भोलिको दिन सँगै भयो भने त्यसले हात हाल्दैन भन्ने के ग्यारेन्टी?
सुन्नु है, सुन्नु न, तपाईँहरूको बिचमा यस्तो यस्तो भयो?
केही भएन,
यस्तो यस्तो भएको छैन?
केही भएन।
अनि यस्तो यस्तो भएको छैन भने अनि किन टेन्सन लिनु त?
ल,
फिजिकली भएको छैन भने मेन्टलीमा किन जानु त? यसको र मेरो त भएको छैन, यसले कति आइज आइज भन्छ म जाँदिनँ।
love is not only about physical.
के हो
Physical के के त
धेरै साथी नगर्छ फेरि उटपट्याङ उटपट्याङ कुरो गर्छ, हानिदिन्छ नि थाहा हुन्छ अहिले।
तेरो मेरो बिच यस्तो के भएको अहिलेसम्म?
अनि के मैले बोलाएको त तँलाई अहिलेसम्म?
मैले चाहेको छैन नि त,
मलाई त चाहिएको नि
फिजिकल माया
तैँले चाहेको छैन।
भिडियोको लागि।
हुन्छ भनेर चाहिँ तिमीहरूलाई कसले पाठ पढायो?
यसले
हावा हावा कुरा गर्छ,
मैले सोधेको अब फिजिकली भएको छैन भने किन मेन्टलीमा लिनु भने ठिक हो कि पातलले?
त्यस्तो होइन माया।
तँलाई अहिले फेरि
यसको भाषा हेर्नु नि दिदी, फेरि यसले मलाई यस्तो फुडी बनाइसक्यो नि।
तँ त्यस्तै कुरा गर्छस् त। अनि
तैँले भनिस् नि भर्खरै मन्दिपले माया गर्छ अरे। जुन मान्छेले माया गर्छ त्यो मान्छेले दिनरातै रुवाएर छोड्छ? दुःखको आँसु दिन्छ कि माया गर्ने मान्छेले सुखको आँसु दिन्छ भन् त?
माया गर्ने भइदियो भए एकचोटि मसँग कुरा बुझ्न
सुखको आँसु कस्तो हो?
खुसीको आँसु दिन्छ भन्न।
खोज्थ्यो होला होइन? मन्दिपले यदि साँच्चै मलाई माया गर्ने हो भने के हो कसो हो भनेर म रुँदाखेरि उसले मलाई आएर सम्झाउँथ्यो, किन रोको, के हो कसो हो, एकचोटिलाई तिमी यसरी उ भयो अबदेखि नगर है भनेर यो कुरा गर्थ्यो होला नि त।
त्यही
तर उसले गरेन के।
अनि त्यही हो, अब म तिम्रो बाउ जस्तै ओभर प्रोटेक्टिभ पनि त हुन सक्दिनँ नि त। अब बारम्बार तिमीले त्यही नै भनिरहेको हुन्छौ, त्यो कुराले मलाई पनि त उयो प्रेसर जस्तै फिल हुन्छ क्या। मैले त्यति मात्रै भन्नु खोजेको, अरू नेगेटिभ केही पनि छैन मेरो तर्फबाट।
मैले तिमीलाई कम्पेयर गरेको पनि होइन, मैले जे भोगेको छु, म जस्तो सिचुएसनबाट आएको छु त्यो तिमीले फिल पनि गर्न सक्दैनौ क्या। कतिपय कुराहरू कति सुनाउनु खोज्दाखेरि पनि सुनाउने सिचुएसन पनि हुँदैन क्या। किन मैले तिमीलाई क्वेसन मात्रै गरेको, कम्पेयर गरेको होइन। किनभने म त्यो फेरि मेरो लाइफमा फेरि त्यस्तो घटनाहरू नघटोस्।
यस्तो यस्तो क्या, एउटा मान्छे एउटै भयो भने सबै त्यही एउटै त हुँदैन नि त। यो भनेको त अल बोइज are same भन्ने जस्तो कुरा हो क्या।
ए बाबा, मेरो के त्यतिको अधिकार पनि छैन होला त तिमीमा कि क्वेसन गर्नुको लागि, किनभने म त्यो कुराहरूबाट डराएको छु नि त।
छ होइन, त्यही त क्वेसन तिमीले गर्नु पाउँछौ, नपाउने होइन, बट बारम्बार मैले एकचोटि दुईचोटि होइन तिनचोटि होइन 10चोटि पनि तिमीलाई मैले के भनेको छु, I am not that guy, म त्यो मान्छे होइन, म हुनु पनि सक्दिनँ होइन, म मेरो छोराछोरीको लागि पछि गर्छु, I will do my best. तर यसको मतलब यो होइन कि म ऊ होइन नि त। त्यति नै हो क्या मेरो टपिकमा। अब होला तिमीलाई त्यो कुराले हर्ट पनि भयो होला, किनकि तिमीले तिम्रो पोइन्ट अफ भ्यू के हो मैले स्टिल पनि राम्ररी बुझ्नु सकेको छुइनँ होइन। तिमीलाई पनि हर्ट भयो, केही भएको थियो होला र त तिमीले त्यो भन्यौ त मलाई। बट त्यस्तो कस्तो हुन्छ भने एक किसिमको एउटा प्रेसर आयो क्या, हुन्छ नि, त्यो कुराले गर्दाखेरि प्रेसर आएर मात्रै मैले त्यो भन्नु खोजेको
मैले त एकचोटि मात्रै क्वेसन गरेको थिएँ भाइले, त्यस्तो प्रेसरै दिने गरी त्यसरी त क्वेसन गरेको जस्तो लाग्दैन।
होइन। प्रेसर आयो मुखको मतलब यो होइन कि तिमीले ल्याङ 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 गऱ्यो भनेको होइन क्या मैले। I never said that. जे कुरा पनि टाइम आउँछ नि त बाबा, होइन?
होइन, यस्तो हो, मैले तिमी त्यो मान्छे हो भनेको पनि छुइनँ मैले, होइन? मैले त्यो टाइपमा गरेको पनि होइन, होइन? मलाई घरिघरि त्यो फिल हुन्छ क्या, मैले जे जस्तो खालको सिचुएसन भोगेर आएँ, पछि गएर मेरो छोराछोरीहरूले चाहिँ त्यो सिचुएसन भोग्नु नपरोस्।
त्यो त जो या जसलाई पनि हुन्छ त्यो।
मैले त्यसमै तिमीलाई सिम्पली क्वेसन मात्रै गरेको हो क्या त्यो बारेमा, तिमीले यस्तो त गर्दैनौ नि है मात्रै भनेको।
I never, म त्यस्तो खाले कहिले पनि गर्दिनँ। म मेरो छोराछोरीको लागि एकदमै प्रोडक्टिभ हुन्छु, उनीहरूको लागि म 24/7 जतिखेर उनीहरूको लागि ज्यान पनि दिन सक्छु। तिमीले इक्जाम्पलको लागि मेरो दाइको छोरा देखेको छौ? मेरो दाइको छोरा नि अहिले 13-14 वर्ष पुग्यो होला, त्यो मेरो लागि गोल्डन बोय हो क्या। यति माया गर्छु नि त्यसलाई, त्यो मेरो होइन नि त, हुन त, तर मेरो त मेरै खुन हो, बट त्यसको बाउले भन्दा म त्यसलाई धेरै माया गर्छु कि किन? किनकि मलाई चाइल्डहरू एकदम मनपर्छ, उनीहरूसँग इन्टरेक्ट गर्नु मन लाग्छ, उनीहरूसँग खेल्नु मन लाग्छ, हो त्यो टाइपको फिल हुन्छ क्या मलाई चाहिँ। अब त्यो इक्जाम्पलमा अब मेरो बाउले पनि त त्यसो त, मेरो बाउ पनि त मसँग कहिले बसेन, नेभर। मैले बाउको न्यानोपन के हो, बाउको काखमा सुत्नु पाउँदा कस्तो हुन्छ त्यो कहिले फिलै गरिनँ। I never did that. किन? किनकि त्यो बेलामा हामी सायद स्ट्रगलिङ थियौँ होला, म त सानो थिएँ त्यो बेलामा, बाउ साथमा थिएन नि त, साथमा थिएन मतलब बुवा अब अफिसतिर गएको हुन्थ्यो, अब सरकारी जागिरी मान्छे अब कता कता दरबन्दीमा उता भई सरा भइरहन्थ्यो होइन, हो त्यो टाइपको फिल हुन्थ्यो क्या। अनि त्यतिखेर अब सबै साथीहरू अब बुवा भनेपछि डराउने होइन, ड्याड भनेपछि अब अर्कै हुन्छ नि त।
उल्टै ठुल्ठुलो स्वर गरेर चिच्चा छ चिच्चा छ, खाउलाई खाउला जस्तो गरेछ।
गर्छ जतिखेर।
अनि त्यस पछाडि भन्यो कुरा गरौँ भन्यो भने गर्दिनँ म भन्छ। अनि ब्रेकअप गर्न त लागेको, ब्रेकअपै गर्ने भए न्यु खोज्या तैँले यही ब्रेकअपको लागि ब्रेकअप गर भन्दाखेरि गर्दिनँ म, किन गर्नु ब्रेकअप, के गर्नु ब्रेकअप भन्छ। अब म के भन्नु, मलाई त डर लाग्यो यसको ऊ देखेर, पारा देखेर त डर लाग्यो।
अब यस्तो तिमीहरूको झगडा चाहिँ एकदमै खतमै खतम।
त्यही माथि म बोल्न सक्दिनँ होइन, त्यो हेर्दाखेरि सोझो छ तर बोल्न चाहिँ एकदमै एक्सपर्ट रहेछ है।
फेरि त्यसले बोलेको टुङ्गो के हो के हो बुझिँदैन नि फेरि।
म सोझो छु, मलाई बोल्नु आउँदैन फेरि।
तनपटलाई के बुझ्थ्यो र
कस्तो यस्तो कुरामा अनपढको कुरा होइन कि,
त्यस्तो नभन्न भाइ,
दिदी? यसलाई के के भन्छ तपाईँलाई थाहा छ? यसले म त यसले लास्ट राम्रो भने अनपढ। यो त यसको भाषा बोल्ने भाषाले म साइको खाइसकेँ दिदी, तपाईँ थिएन यो घरमा होइन, यसले मलाई बौला बनाइसक्यो। के
जे जस्तो पनि तिमीहरू साथमा छौ, यसरी हाँसिरहेछौ, कुरा गरिरहेछौ, त्यो राम्रो हो नि त।
त्यो त हामी छौँ,
खै हाम्रो त
तर साथमा
जबसम्म मन्दिपसँग लाइक मेरो रिलेसन चलेछ नि त्यो दिनदेखि नै म दुखी छु, म हरेक दिन रोइरहेको छु, म एकदमै टेन्सनमा छु। खुसी भन्ने चिज, हाँसो भन्ने चिजै हराइसक्यो क्या। जुन पहिला म खुसी हुन्थेँ नि त्यो मेरो खुसी नै हराइसक्यो क्या।
त्यही त अब आँसु कसले दिन्छ भन्नेतिर जाने होइन, अब मलाई खुसी चाहिँ कसले बनाउँछ र मेरो खुसी चाहिँ कोसँग छ भन्नेतिर लाग्ने। अब सिधै कुरा फाइनल डिसिजन ब्रेकअप दिएको राम्रो, बाल भएन भड्काउनुको कुरा होइन।
तर धेरै नभड्काए। मन्दिपले फेरि, मन्दिप के भन्छ होइन, मन्दिप के भन्छ मलाई, हेर सञ्जित मलाई रबिना मनपर्छ, तर रबिनाकोमा सानो सानो एक्सनले मलाई हर्ट गर्छ भन्छ।
भड्काएको होइन, भएको कुरा हो। अहिले त यस्तो गर्न सक्ने मान्छेले भोलिको दिन गर्दैन होला त, पायो भने त त्यसले मान्छे नै कुट्छ।
मलाई चाहिँ खै किन किन, मलाई चाहिँ किन किन होइन, मन्दिपको मनमा अलिअलि तपाईँको लागि ठाउँ छ जस्तो लाग्छ।
मलाई डर लाग्यो त्यसको बेहोरा देखेर त। होइन, माया गर्ने र मन पराउनुमा फरक पर्छ क्या।
You bitch.
उसले मन पराएको होला होइन, तर माया चाहिँ गरे होइन क्या। उसले त्यसलाई माया सम्झिरहेको छ होइन। यदि माया गरेको मान्छे हो भने आफूले माया गरेको मान्छे रोएको कसैले पनि देख्न सक्दैन होइन। यदि केही मिसअन्डरस्ट्यान्डिङ छ भने दुईजना बसेर सरसल्लाह गर्ने हो क्या। मैले त्यत्रो ठुलो कुनै गल्ती त गरेको होइन नि त, माफ गर्न नसक्ने, कुरा गर्न नमिल्ने।
तैँले भनिस् नि यसलाई मन पराउँछ अरे, मन पराउँछ ल वा I like you र I love युमा के धेरै फरक छ कि छैन भन्। लाइक you भनेको म तिमीलाई
लाइक you जसलाई पनि भन्नु मिल्छ, लभ you भने जसलाई माया गर्छ त्यसलाई मात्र भन्नु मिल्छ।
अनि त्यसलाई अनि तैँले के भन्छ मन पराउँछ, भन्न खोजेको लाइक मात्रै गर्छ नि त, मनै पराएको त छैन नि, भित्रैबाट लभ you त भित्रदेखिबाट त लभ you भनेन नि त।
ए त आफैले बुझ्नु लजिक नलगाए यहाँनिर।
बुझ्नु ल हो कि होइन न?
तैँले के बुझिस्?
I like you र I love you धेरै डिफ्रेन्स छ कि छैन भन् त? हो नि। अब मन पराउँछ भनेको I like you हो कि होइन भन्न?
तैँले भन्ला के पातली?
छोरा मान्छेको एउटा पोजिसनै अर्कै हुन्छ नि त त्यो फ्यामिलीमा। अनि त्यो फ्यामिलीमा छोरा मान्छेको त्यो फादर फिगरै मेरो लागि मम्मी पनि मम्मी मात्रै भइदियो क्या। अनि सायद मम्मीको माया पाएर होला म खै के खाले छु, I don't know. तर रुँदाखेरि पनि जतिखेर मम्मी मात्रै भन्ने होइन, जे उयो हुँदाखेरि मम्मी मात्रै भन्ने। अब स्टिल पनि मलाई केही चाहियो भने म मम्मी नै मात्रै भन्छु नि त। तर कसै कसैको चाहिँ के हुन्छ भने फादर बाबुहरू भनेको उनीहरूको बेस्ट फ्रेन्ड हुन्छ क्या, हामीभन्दा पनि स्पेसली छोरी मान्छेहरूको कसैको हुँदैन, थाहा छ के के हो, सुन्नु परिरहेको हुन्छ होइन। धेरै छौ सुनेको पनि सुन्ने त नराम्रो नेगेटिभ पोइन्टहरू पनि हामीले। तर त्यस्तो कुरामा चाहिँ के हो भने कसैको चाहिँ बाबुआमा चाहिँ एकदम साथी हुन्छ क्या, सबै बाउलाई सेयर गर्ने होइन, बाउसँग सल्लाह हो, त्यस्तो हुन्छ। भन्नुपर्दाखेरि मेरो घरमा कहिले पनि ग्यादरिङ गरेर मिटिङै हुँदैन, फ्यामिली मिटिङ हुन्छ नि, के डिसिजन लिनु अगाडि अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर त्यो डिसिजनै हुँदैन, नेभर।
म त एउटा राम्रो फ्यामिली कस्तो हुन्छ त्यो फिल पनि गरेको छैन मैले त।
I know that, मलाई थाहा छ।
त्यो कतिपय कुराहरू अब भनिँदैन होइन, फिल मात्रै हुन्छ आफूलाई होइन। अब के कारणले यति धेरै मतलब तिमीलाई मैले जज गरेँ, ल जज गरेँ भन्दा नि अब त्यो बाउसँग यस्तो गरेँ होइन,
तिमीले त्यो जज गरेको यताउता होइन, म त्यतिखेर सायद त्यो लेख्दाखेरि अस्ति त्यो जुन चाहिँ तिमीले भन्यौ नि, त्यो लेख्दाखेरि मैले आउट अफ कन्टेक्स्ट पनि सोचेको थिएँ कि लाइक जे पाइदिए पनि सोचेर लेखेको पनि हुनसक्थ्यो क्या। तर त्यो चाहिँ मैले लेखेको थिइनँ, मैले त्यत्तिकै मनमा लागेको थियो, मैले भनिदिएको मात्रै थिएँ क्या। तिमीलाई त्यतिखेर मैले सोधेर पनि भनेँ नि, रिसाउनु चाहिँ पाइँदैन भनेर। तिमी त्यही कुरा लिएर टोलाएर बसेको अहिले चाहिँ।
होइन त्यो लाग्छ होइन। जस तिमीले पनि त्यसरी नै भन्यौ नि त, कम्पेयर नगर भनेर भन्यो नि त। अनि कम्पेयर गरेको होइन क्या म्याग्नी, मैले क्वेसन मात्रै गरेको क्या। मलाई सधैँभरि अहिले के अरे मैले जब थाहा पाएँ, मेरो अब 7-8 वर्षको उमेरदेखि त थाहा पाउन थाल्यो होला नि होइन। मलाई जति याद छ मेरो मेमोरीहरू सानोको होइन, त्यो दिनदेखिको अहिलेसम्म पनि मलाई यस्तो हिट हान्छ नि यो कुराले होइन, त्यही मात्रै मैले तिमीलाई सेयर गरेको, अरू केही पनि होइन क्या, बुझ्यौ नि।
बुझेँ।
पक्कै पनि केही थियो होला होइन, पक्कै पनि केही छ होला र त यति धेरै हिट हान्छ त मलाई त्यो कुराले।
होइन मलाई भनेको छौ त्यो म बुझ्छु, I can understand, मलाई भनेको छौ, I know that very well. होइन जे होस् मलाई पनि त्यो अलिकति त्यतिखेर चाहिँ प्रेसर फिल भएको थियो नि त, अनि त्यही भएर मात्रै भनेको, नरिसाउ के होइन यो, it's a simple thing okay.
म त्यो मान्छेलाई तिमीसँग कहिले कम्पेयरै गर्न सक्दिनँ क्या, तिमी 100 टाइम बेटर छौ त्योभन्दा।
बुझेँ।
तैपनि
होइन
घरिघरि डर लागेर मात्रै भन्छु त्यति हो।
यस्तो हो, पास्ट जसको पनि हुन्छ कि बाबा, every one has own past नि त। तिम्रो पास्ट त्यो थियो, मेरो पनि अर्कै छ होइन। पास्टले गर्दाखेरि धेरै ट्रमामा पर्छ क्या मान्छेहरू। तिमीभन्दा अगाडि पनि त मेरो गर्लफ्रेन्ड थियो, एक्स एउटा, कस्तो भएको थियो मलाई त्यतिखेर, I know.
गर्लफ्रेन्डको कुरा अर्कै हो, फ्यामिलीको कुरा अर्कै हो नि।
होइन भन्नु खोजेको पास्टको कुरा भन्नु खोजेको कुरा।
मन्दिपले I like you हो, रबिनाले I love you हो, त्यही भएर कुरा नमिलाए।
अँ हो, त्यही हो कुरो।
तैँले चाहिँ मलाई के हो नि त्यसो भए?
अनि तैँले किन मन पराउँछ मात्रै भने त अनि ब्रेकअप दिने कुरा गर्दाखेरि म भएको भए त कसम तैँले मलाई के ए रोको, अनि म चाहिँ मेरो साथीको रोको हेरेर बस्ने अहिले।
अनि म मेरो साथी रुको हेरौँ त्यहाँनिर मन्दिप, तेरो साथी एउटा मेरो दिदी हो, उहाँ रेस्पेक्टले कुरा गर, मेरो दिदी हो पातली।
मेरो त साथी हो नि त फेरि। आफ्नो त आफ्नो केटा पछि मात्रै नलाग के, बुझिस् नि? केटा भनेको त आज यत्रो सोमा
प्राय प्राय केटा मान्छेहरू त्यस्तै हुन्छ कि केटाकै सपोर्ट लिन्छ।
आएपछि छोरा मान्छेको क्यारेक्टर भनेको नि के जस्तो नि होइन कि ल, बुझिस् नि?
मैले के चाहिँ भनेको छु र? मैले अब के तिमीलाई बिहे गर भनेको र मैले मन पराउँछु होला भने नि।
अनि अर्को कुरा तिमीहरूले याद गर्यो कि गरेन, सुन अर्को कुरा,
छोरी मान्छेलाई त यहाँबाट यत्रो क्यारेक्टर गिराएपछि नि बाहिर गयो भने अरूसँग जानलाई कति गाह्रो हुन्छ कि।
सुन सुन अर्को कुरा म भन्छु, सुन मेरो कुरा।
है है
आफूले माया गरेको मान्छे होइन छ भने यदि आफू नराम्रो हुन्छ कि उसको क्यारेक्टरमा दाग लगाएर उसलाई चाहिँ दुनियाँको अगाडि नराम्रो बनाउन लाउँदैन।
बुझिस्
यति कुरा चाहिँ हो।
बुझिस्?
यदि मैले कसैलाई माया गरेको छु भने उसलाई म अरूको अगाडि नराम्रो हुन दिन्न, बरु म आफू नराम्रो हुन्छु क्या।
तर उसले चाहिँ आफू राम्रो भएर मलाई नराम्रो बनाउन खोजिरहेछ कि।
अनि म चाहिँ प्रायः जस्तो मान्छेको अगाडि के गर्छु, म आफै नराम्रो हुन्छु, तर म चाहिँ मेरो पार्टनरलाई चाहिँ जहिले राम्रो बनाएर छोड्छु। म चाहिँ
वाउ, यस्तो माया मैले भर्खर थाहा पाएको। तैँले
मैले कसलाई, मैले सरिनहरूको अगाडि पनि भन्छु, म त्यस्तो खालको केटी होला तर मेरो बोयफ्रेन्डले चाहिँ मलाई चिट गर्न सक्दैन, म 100 होइन 200% स्योर छु भन्ने मान्छे नै मै हो, बुझिस्?
अनि हो त, तैँले चिट गरी त मैले,
गर्छोस्।
तैँले पनि मलाई गर्छस् त्यस्तो गराउने भए त। दिदी तपाईँ यहाँ नहुने बेला यसको मेरो यहाँ राम हालत पऱ्यो भने के के चाहिँ कुरा निक्लेन भने यहाँनिर
ए मैले त के सोच्नु।
Let's break up Rabina, छोडिदे, बरु ब्रेकअप पार्टी माग्ने डाइरेक्टर सरसँग
होइन। अझ एक चान्स दिउँ होला त्यो मन्दिरलाई।
ना। अह, जति चान्स दियो त्यो केटा मान्छे त्यति माथिँदै जान्छ के।
तैँले मलाई एक चान्स दिएको थिइस् त, म कस्तो राम्रो भएँ त?
यस्तो हुन्छ कि होइन, यस्तो हुन्छ कि तैँले एकचोटि चान्स this भने फेरि ल यो केटी चाहिँ मसँग मरिहत्ते नै रहेछ, मैले जतिसुकै यसलाई टर्चर गरे पनि जेसुकै गरे पनि अब यसले चाहिँ मलाई केही गर्न सक्दैन भनेर तँलाई अझै पेल्ने बाटो पाउँछ क्या रबिना, बुझिस् नि? त्यो हो कुरो, हो कि होइन भन्न?
हो होइन, तैँले पिट्छस् हो भन्नै पर्छ। हो
त्यो हो कुरो, बुझिस् नि? त्यही भएर कुनै मान्छेको अगाडि सायद त्यो तैँले मनदेखिबाट नै मन पराएको मान्छे छ भने पनि झुक्ने होइन कि, कहिले पनि झुक्नु हुँदैन क्या, पेल्ने बाटो दिनु हुँदैन क्या हामीले,
खै यो केटीहरूको कुरा केटीहरू पनि जानु, म त केही बोल्दिनँ। जता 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 पाताली त्यता त्यता म।
त्यो हो कुरो। अब जे जस्तो हुनु थियो अब त्यो सबै कुरालाई पास्ट हो भनेर सम्झिदिए, अब तेरो खुसी कता छ त्यतैतिर लाग, हेर अब छोडिदियो, अब जे भयो भयो, यसलाई नै पास्ट भनेर सम्झेर बिर्सिदिने अब।
एउटा जुन चाहिँ ट्रमेटिक कुराहरू थियो नि, हो त्यो कुराहरू
त्यो त हो। एकचोटि दिमागमा नेगेटिभ छाप बसिसकेपछि त्यो हतपत निस्किँदैन कि, त्यो एउटा लाइक के भन्छ डरलाग्दो सपना जस्तो फिल हुन्छ क्या।
कहिले पोजिटिभै हुँदैन, त्यो पोजिटिभै हुँदैन, नाइटमेयर जस्तो हुन्छ एउटा, नाइटमेयर जस्तै हुन्छ।
त्यही हो।
अन्त त्यो कुरा लिएर अब
तर म thank you पनि भन्छु कि मेरो बाउहरूलाई, किन भन न, उनीहरूले गर्दाखेरि नै म यति धेरै उयो भएँ क्या, स्ट्रङ भएँ क्या।
त्यो पनि हो।
मलाई कसैको पनि डरै लाग्दैन क्या अहिले। मलाई कहिले पनि यो फिल हुँदैन कि म यो ठाउँमा गएर कसरी सर्भाइभ गर्ने होला, कसरी बस्ने होला होइन। म जहीँ जुनै ठाउँमा जस्तै ठाउँमा पुग्यो भने पनि म इजिली ह्यान्डल गर्न सक्छु क्या, इजिली म अगाडि बढ्न सक्छु क्या, चाहे मसँग पैसा होस् चाहे नहोस्, म जसरी पनि मेहनत गर्न सक्छु क्या। ज्यामी कामदेखि लिएर जे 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 जस्तो हुन्छ न भन न, टोइलेट सफा गर्नेदेखि लिएर म जे पनि काम गर्न सक्छु क्या।
थाहा छ मलाई, I know.
त्योवाला Confidence चाहिँ मलाई दियो होइन। त्यसको लागि चाहिँ म कहिले पनि के भन्छ गुण तिर्न सक्दिनँ, त्यो गुण चाहिँ म तिर्न सक्दिनँ होइन। जहिले पनि thank you नै भन्छु होइन। यत्तिको के भन्छ आत्मविश्वासी बनाइदियो क्या मलाई, किनभने सबै कुराहरू त मैले आफै गरेँ हो नि त।
त्यही हो, म पनि यस्तो हो, तिमीले त्यो भन्दाखेरि अब म पनि त तिम्रो बाउ जति पढिनँ, अनएजुकेटेड पनि भन्नु त मिल्दैन मलाई, तैपनि अब त्यो बाउ तिम्रो बाउ जस्तो पढेर यताउता गर्न सकिनँ, गरी खानु चाहिँ अब चाहिँ बल्ल त आँट आउँदैछ। अब त्यो जब थियो जब पनि छोडेँ मैले।
मान्छे के भन्छ हुन त पढाइले पनि उयो हुन्छ मान्छे होइन, तर मैले चाहिँ मेरो फ्यामिली सबै एजुकेटेड हो होइन, सबै मेरो फ्यामिलीमा सबैजना टिचरै टिचर छ होइन। तैपनि कस्तो भने पढाइले मात्रै पनि मान्छेहरू उयो हुँदो रहेन रहेछ क्या, बुझ्यौ?
पढाइले एजुकेटेड हुँदैन मान्छे, नेभर।
त्यो सर्टिफिकेट मात्रै हो क्या। मैले कति ठाउँमा कस्तो कस्तो मान्छेहरू, धेरै पढेको मान्छेहरू पनि कति सानो सोच गरेको मान्छेहरू पनि देखेको छु क्या, बुझ्यौ नि?
त्यही त, अनि म चाहिँ त्यही कुरा मनमा लिएको थिएँ, त्यही भनेको मनमा लिएको थिएँ, मतलब पुरा त्यो डिपली उयो नै भएर चाहिँ लिएको थिइनँ।
मैले चाहिँ तिमीलाई त्यस्तरी भन्नु खोजेको होइन, बट अब कहिलेकाहीँ भन्ने वे पनि डिफ्रेन्ट हुन्छ होइन।
हो, त्यो वे डिफ्रेन्ट थियो बाबा, किनकि त्यतिखेर हामी झगडा गरेको थियौँ नि त, झगडा गर्दाखेरिको त्यो कुरा हुन्थ्यो नि त। अब त्यतिखेर यस्तो झगडा गर्दाखेरि अब त्यही टाइममा मैले तिमीलाई सायद त्यही कुरालाई लिएर यो अहिलेको जस्तै कुरा भएको भए फेरि अर्को झगडा हुन्थ्यो, तिमी पनि चुप लाग्यौ त्यतिखेर, म पनि चुप लाग्यो नि त। त्यही गर्नु बेटर थियो नि त हाम्रो लागि। अब यस्तो यस्तो कुराले हाम्रो रिलेसनसिप अझै स्ट्रङ हुँदै जान्छ क्या।
ठिक छ, तिमीले मलाई सोधिहाल्यौ होइन, क्लियर त भयो, अब मनमा त रहेन होला नि त।
मनमा त रह्यो होइन, त्यतिखेर पनि मनमा रहेको होइन क्या।
तर यति कुरा चाहिँ याद गर, कम्पेयर चाहिँ मैले गर्दिनँ है, बुझ्यौ नि? कम्पेयर गर्न पनि सक्दिनँ, बुझ्यौ? अनि तिमी त्यस्तो हुँदैनौ पनि मलाई थाहा छ।
त्यही पनि
त्यही त, म मेरो छोराछोरीको लागि चाहिँ फर एभर स्ट्यान्डमा हुन्छु, फर एभर।
त यहाँ मान्छे के फुर्काउनु बसेको, त यहाँ उठाउनु बसेको उचाल्न?
कस्तो उचाल्न बसेको र भनेको के?
उसको मनको चोइस उसलाई छोडिदिएन त किन बिचमा?
एक दिन होइन दुई दिन होइन यार,
तर एउटा कुरा भन्छ, बुढाबुढीको झगडा भने एकछिन त्यो परालमा आगो लागे जस्तै हो।
what बुढाबुढी
हेर
तिमीहरू बुढाबुढी हो त?
हेर पछि यिनीहरू दुईजना मिल्छ तर नराम्रो हुन्छ हेर है।
कति पछि के, कति पछि अब
अब नमिल्ने,
समय आएपछि जे पनि हुन्छ नानी।
जब कपल्स रुममा आयो, कपल्स रुममा आयो त्यहीबाट दिनकै झगडा पऱ्यो, दिनकै रोगो छ, योभन्दा कति पछि भन् त? योभन्दा पछि त बिहा भयो भने त डिभोर्स हुन्छ सिधै, अनि किन झन् नराम्रो बन्नु
पछि हुनुभन्दा त अहिले नै उ भएको राम्रो।
भन्छ नि मान्छेले। ए अहिले मेरो छोरछोरी छैन, अहिले छुटेको राम्रो, अहिले लभ परेको मात्रै छ, बरु अहिले छुटेको राम्रो, बिहा गरेपछि किन दाग लाउनु? त्यही त हो नि,
हो है, के है बिहे गरेपछि किन दाग लाउनु होइन?
जुन जोगी होइन कानै किराएन हेऱ्यो
त्यही त।
होइन अँ त हो त, त किन हाँसे त?
अँ त हो त, लभ पऱ्यो तेरो बेहोरा यस्तो छ भने अनि तँसँग म बिहा गर्दिनँ नि त, बरु लभ पर्नुभन्दा अगाडि नै छुटेको राम्रो नि त।
अनि त छुटेर आएपछि मैले त दाग लाग्यो त केही?
त्यही त, अनि बिहा गरेपछि त दाग लाग्छ नि त, बरु अहिले छुटेको राम्रो भन्न खोजेको के भन्छ नि।
त्यही त मैले त छुटेर आइस् त अनि मैले तर के भने
साईको त्यस्तै हो के?
आफू बुझाउन नाच्नु जान्दैन आँगन टेढो।
के मैले भन्न खोजेको छोरछोरी नहुनुभन्दा अगाडि नै छुटेको राम्रो भन्छ नि मान्छेहरूले, बरु अहिले त लभ परिरहेको छ, बरु छुट्यो भ्याइयो, पछि बिहा गरेपछि त डिभोर्स गर्नु पर्यो, यो छोरी मान्छेको त पहिल्यै बिहा भएको थियो, सायद यही अगतिलो भएर छुटेको हो कि भन्नुभन्दा बरु लभ पर्दै यसको बानी बेहोरा थाहा पाउँदै छुट्दा राम्रो भन्न खोजेको कि, बुझिस्?
मैले बुझेँ ल। हो
हुन त त लेडे हो, त लेडेको दिमागमा त केही पनि पस्दैन क्यारे।
ल ल, तैँले धेरै भाषण गरिस्। होमवर्क गर, होमवर्क गर,
गरेँ गरेँ गरिरहेको छु, देखिरहेको छु, मैले देखिरहेको छु, गरिरहेको छु,
होमवर्क गर,
सुपरम्यानै हुन सक्छु उनीहरूको लागि म, होइन त? के कस्तो लाग्छ है तिमीलाई हाम्रो बच्चाको लागि पछि म पर्फेक्ट छु कि पर्फेक्ट फादर हुन्छ कि हुँदैन भन्ने कुरा कस्तो लाग्छ?
खै हेर्दै जाउँ, समयअनुसार थाहा हुन्छ नि परिस्थिति, त्यति बेला अब के हुन्छ भन्ने कुरा थाहा हुँदैन होइन, तर बेटरै हुन्छ हौ जस्तो चाहिँ लाग्छ। बुझ्ने नै छौ होइन धेरै कुराहरू। के भन्नु र मैले अरू, मेरो मुडै अफ भइरहेछ नि।
के भयो?
के होइन
चित्त दुख्यो?
होइन
के भयो त भन न त अनि। औ सरी, सरी
यो केही छैन।
सरी।
कतिपय कुराहरू यस्तो डरलाग्दो हुन्छ नि म्याग्नी, तिमी सोच्नु पनि सक्दैनौ क्या। हुन त तिम्रो लाइफमा पनि कति कुराहरू होइन थियो होला नबिर्सिने खालके होइन, तर सबैलाई आफ्नै त ठुलो लाग्छ नि होइन।
सबको आफ्नो आफ्नो प्रब्लम, आफ्नो ठुलो।
तर एउटा मलाई डरलाग्दो त्यो छ क्या, त्यही हो
के डर लाग्दछ?
डरलाग्दो सपना, अब सपनै हो त्यो। त्यही भएर चाहिँ म मान्छेहरूले त भगवान् भनेर पुज्छ नि त बाउ मलाई त होइन। अब मलाई नराम्रो भने नभनोस्, नभने नभनोस् होइन, तर मैले त्यो स्थान चाहिँ दिन सकिनँ। त्यही भएर म तिमीलाई भन्छु कि घरिघरि पछि तिम्रो बच्चाहरू हुँदाखेरि पनि होइन, उनीहरूले चाहिँ रेस्पेक्ट गरोस् क्या तिमीलाई, बुझ्यौ? तिमी त्यतिको त बन्न सक्छौ नि त।
I will try my best.
मलाई डर नै त्यही लाग्छ, पछि हाम्रो सानो मिस्टेकले पनि उनीहरूले हामीलाई गन्दैन कि।
होमवर्क गर भने।
बुझिस् नि।
जित्न सिक्दैन सक्दैन रहेछ, अनि होमवर्क गरेर पढ भन्न मैले
दिदी यसले थाहा छ महिनाको यसले कति तिर्छ स्कुल फी? 20 देखि 25 हजार तिर्छ। छुट्टै ट्युसन सर, छुट्टै के के, त्यही पनि यसलाई अनपढ भने आउँदैन भने 2 + 2 भन्दा कति होइन 5 भन्दै भने यस्तो अनपढ छ।
त्यहाँ आफ्नो कहानी आफै बताइरहेको छु,
होमवर्क गर, मेरो 1 लाख मात्रै जाओस् न। के ऊ
जसको गोजीबाट निस्किँदैन 1 लाख हाल्यो भन्छ।
अस्ति यो एडमिसन त एडमिसनमा जाने बेला बेबी फिस पुगेन यहाँनिर, कसले भने?
अब
मैले भने तैँले मलाई कसलाई भन्छस्?
तँलाई भन्छु त म पैसा हाल्यो भनेर,
तेरो के अर्को केटा छ अर्कोलाई भन्नु।
तेरो पैसा भने मेरो पैसा हो,
अनि मलाई भनेर रहेछस् त भएन। ल सक्यो, ल ल ल ल ल मलाई 1 लाख फिर्ता नदिए तर राम्रोसँग पास हुने त्यति नै हो।
तँलाई भन्नुभन्दा त बरु
ल
कुन चाहिँ अनुहार हेर्दा नि 1 लाख देला जस्तो हो है मेरो बोयफ्रेन्ड।
ल
एक लाख चाहिँ देखाएको छ यसले।
ओ तैँले कसलाई हात देखाएको पातली? ल तँलाई अहिले मेरो पैसाले पढ्नु पनि छ, अहिले फेरि यिनीहरूको अगाडि फुर्ती लाउनु पनि छ अहिले।
तँलाई देखाएको
यिनीहरूको अगाडि फुर्ती लाउनु छ अरे आमा।
नि। यसले अनि पातले कम छ यो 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 डक्टर सक्टरलाई मासु भात खुवाउने, मलाई एक प्लेट मोमो खुवान भन्दा पनि होइन ऊ हुने अहिले मुख।
मासु खुवाउने जस्तो अनुहार हुनु पऱ्यो नि त, अनि हड्डी खाने पऱ्यो अनि त, अनि मासु भएर के काम?
मलाई थाहा छ त्यही हड्डी खाएर त मोटाएको, कुकुरलाई राख्दा भात त्यसले खान्छ अरे।
ओहो ए त मलाई जतिखेर पनि मेरो बेइज्जत गर्न मात्रै आउने हो त, म यहाँ रबिनालाई सम्झाउन
त नि त यताले चाहिँ फेरि बेच गरेको छैन रमाई दिदी, यसले कुकुरले दिने भात पनि यसले खान्छ।
अरे भोलि यसलाई तेरो भन्दा अगाडि मेरै ब्रेकअप होला जस्तो लागिसक्यो मलाई यसको बेहोरा देखेर।
कति उसको ठिक भएको जतिको।
अब म केही कुरामा सिरियस गइरहेछ भने म मऱ्यो भने यो ठाउँमा पुल काट्न आइज यताउति भन्यो भने तँभन्दा अगाडि मै चिप्लिने बेर छैन भन्छ। यस्ता यस्ता साइकोहरू छन्।
दिदी यसले के बोलेको भने त अगाडि महसुस हुन्छ भनेपछि यसले के बोलेको?
मैले केही सुनेको छैन तिमीहरू दुइटाले बोलेको।
ए हामीसँग बस्नु हुँदैन, यो आइसी उठेर भागिहाल्नुपर्छ कि। तर म
मान्छे कुन दुनियाँमा छ,
मलाई यसको मुखी देखि नै हाँस उठ्छ आज के हो
उनीहरूको दुनियाँ बेग्लै छ।
कसम भनेको कुन जुनीको ऋण गाह्रो छ, यस्तो साइको बोयफ्रेन्ड छ।
त नि त अर्थ पागल त अर्थ पागल हो।
अघिसम्म दुईजना कति सिरियस थियो, अब यस्तो हुन त मेन्टल हस्पिटलबाट आएको मान्छे अब के भन्नु।
मलाई त यसले धेरै हेपिसमा गएको, मेरो 1 लाख नदिन तेरो म।
1 लाख छैन, 1 लाख दिएर चाहिँ पढाउँछु तँलाई मैले।
त्यतिखेर त के जिन्दगीको अर्थै भएन नि होइन? जब आफूले नै जन्माएको छोराछोरीले रेस्पेक्ट गर्दैन भनेपछि त पक्कै पनि केही न केही रङ गरेको हुन्छौँ हामीले र त त्यस्तो गर्छौँ त।
त्यो त भयो, अब यो कुरा तिनीहरू नसोच।
त्यही सबै मान्छेको तिमीले भन्यौ नि त तिम्रो बाबा पनि खासै बस्नु भएन तिमीसँग, सबै मान्छेको स्टोरी हुन्छ कि तर त्यो भित्रको कुराहरू मात्रै डिफ्रेन्ट हुने हो क्या, बुझ्यौ नि?
जस
लाइफ त एउटै हो नि त, त्यो चक्रव्यूह जस्तो क्या घुमिराख्ने त हो, फिल त एउटै हुन्छ, मन एउटै हुन्छ, दुखाइ एउटै हुन्छ होइन? तर त्यहाँभित्र त कथाहरू त बेग्लै बेग्लै हुन्छ नि त, कहानीहरू त बेग्लै बेग्लै हुन्छ नि त। त्यही हो।
त्यही अघि तिमीले भने जस्तो सबैलाई आफ्नो समस्या ठुलो हो। त्यही हो।
I'm so sorry, अबदेखि त्यो वाला उयो गर्दिनँ।
I'm so sorry, म चाहिँ सरी, म चाहिँ सरी भन्छु तिमीलाई। Sorry sorry.
छ कि के छैन, मलाई त त्यस्तो केही फिल भएको छैन। मैले जस्ट तिम्रो चाहिँ मन दुखायो भन्ने कुरा हो क्या।
मन दुखाएको होइनौ क्या तिमीले, त्यसलाई मन दुखाएको भन्दैन। मन दुखाएको भए इच एन्ड एभ्री कुरामा म आर्ग्युमेन्टमा त्यो ल्याउँथेँ, त्यो कुरा ल्याउँथेँ नि त मैले। अहिलेसम्म लिएको थिएँ, लिएको थिइनँ नि, नेभर। त्यो कुरा लिएर मलाई झगडै गर्नु छैन। मैले जस्ट त्यतिकै प्याच भनिदिएको मात्रै हो। त्यहाँ लेखेको पनि छुइनँ त्यो पेपरमा मैले।
माया भन्यो राम्रै भयो, मैले पनि त तिमीलाई अलिकति भन्ने मौका त पाएँ नि त, किन चाहिँ भन्ने कुरा। मैले त्यही आफ्नो रेस्पेक्ट नगुमाउनको लागि भए पनि तिमीले उसको कर्तव्यहरू सबै पुरा गर्नुपर्ने हुन्छ क्या।
छोरी त्यस्तो कुराहरू माइन्ड नगरे, त्यो त्यस्तै हो कि यहाँ आउनेबाट त्यो मेन्टल हस्पिटलमा गएको छैन कि।
छैन, मैले गरेँ
त्यही हो मैले भनेको मान्छेस् भने अब ब्रेकअप गरेको राम्रै रबिना, जति जेसुकै गरे नि। अब धेरै नसोच, धेरै सोचेर फाइदा नि हुनेवाला केही छैन।
मर्न मात्र बाँकी छ। किन खालि शरीर झुन्डिनु जान्थ्यो भन्थ्यो, अहिले मलाई त्यस्तै भइछ। रुन्ने बेला नि यो फ्यानमा झुन्डिन्थेँ, के गर्नु, फ्यानै चुटेर तल झर्छ र पो त।
यो लाइफ नै यस्तै रहेछ क्या, जसको लागि मरिहत्ते गऱ्यो नि त्यही मान्छेले नै रुवाएर जान्छ क्या हामीलाई हरेक कुरामा।
म त नरोको आजकल दिनै हुँदैन। पहिला जे गर्दा नि रुन्न थिएँ यार, स्कुलमा पिटाइ खाँदा नि रुन्न थिएँ हौ। कस्तो केटी रहेछ, जति गर्दा नि रुँदैन भन्थ्यो। तर जब मायामा पऱ्यो नि तबदेखि हात त्यो अब हुन्छ नि ब्रेकअप भयो कि त्यो हर्ट हुन्छ अनि रुइहाल्ने क्या। मायामा परेदेखि चाहिँ रुन थालेको।
तर यो माया भन्ने कुरा कस्तो है, हामी आफ्नो आमा बाउको माया चाहिँ बुझ्दैन, अनि हाम्रो लागि सबसे ठुलो कुरा चाहिँ बोयफ्रेन्ड हुने रे के, उनीहरूले भनेको चाहिँ फेरि हामी सबै मान्ने रे के। तर त्यसले पनि माया गर्छ, त्यसको मायाले पनि चेन्ज चाहिँ भएको जे होस्।
ज्वरो हुन लागिसक्यो।
छोड्दै अब जाउँ, अब let's breakup भनेर पार्टी दिने, अब त्यो गर्ने।
त्यहाँ भात पकाउनु पर्दैन तँलाई? भात पकाउने अल्छीको पोको यो गफ हानेको कस्तो जहिले म भात पकाउने तिमी मैले भात पकाउनु
ए म लड्छु नि फेरि।
हुन त नलडे मलाई उठाउनु गाह्रो हुन्छ, भात पकाउनु पर्छ।
छ रविनारायण लिएर जान्छु नि त, अनि म यहाँ एक्लै हुन्छ र।
ऊ आइहाल्छ नि त, हिँड्न भात पकाउनु त धेरै
रविना म गएँ, म आउँछु है।
ओ तेरो सेतो कलरको रहेछ है यो।
होइन?
हो त,
उसलाई चाहिने बाँस घाँस कपास त्यो त उसको लागि अनिवार्य हुन्छ होइन?
त्यो त अधिकारै हो उसले उसमा भन्ने।
त्यो बाहेक अरू धेरै कुराहरू हुन्छ क्या जुन तिमीले दिनुपर्ने हुन्छ क्या, बुझ्यौ नि?
बुझ्यो। सरी ल, यो कुरा अब नगरौँ।
जन्माएर मात्रै महान हुँदैन नि त।
जन्माएर खाना दिएर मात्रै मान्नु हुँदैन, I know that.
यो समाजको अगाडि मैले त्यो वाला कुरा गर्छु नि, मैले त्यो वाला कुरै गर्दिनँ क्या, त्यो होइन किन हेट गरेको भन्ने खालको कुराहरू हुन्छ नि। अब मान्छेले कस्तो नजरले हेर्छ, ए मलाई आफ्नो बाउलाई त यस्तो भन्छ भन्ने खालको हुन्छ नि त। उनीहरूलाई मलाई के जवाफै दिनु मन लाग्दैन कि, किनभने अब आफ्नै मनभित्र छ त्यो भइरहोस्, जसले नराम्रो भन्यो भने मलाई केही हुँदैन त्यो कुरामा चाहिँ। टु फेसेस गर्न आउँदैन क्या मलाई, बाहिरबाट माया गर्छु भनेर भित्रबाट नगर्न आउँदैन क्या, बुझ्यौ?
भयो अब सुत, लाइट सुत।
सुत तिमी, सुत।
सुत न अब फेरि। अब यता कहाँ उता गएको?